नेपाली सेना पनि बालेन्द्रको, सशस्त्र पनि बालेन्द्रको, पुलिस पनि बालेन्द्रको, सेक्युरिटी पनि बालेन्द्रको। यो संविधान हाइजेक गर्ने झ्याप्पै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने सिरपेच लगाएकै अवस्थामा वीरेन्द्रको नरसंहार भएको होइन।
एउटा होइन के भन्नुभयो,
महाराज सरकारको नियन्त्रणमा चाहिएन भने हजुरले बुझ्नु भएन। यो केटाहरू के गर्दैछ, यो अलिक खतरै छ यार। यो बालेन्द्र शाहले अरू केही पनि गर्नु पर्दैन। महाराज सरकार म हजुरकै काखमा हुर्किएको हो। यो देशको नागरिक धर्ममा छ कि निरन्तर यो देशमा सत्य त्रेता द्वापर कलि राजै हुनुहुन्छ।
होइन दरबारको नाम नलिउँ
उहाँलाई के डर छ? सुरक्षा घेराको डर छ कि सेरोमोनियल किङ पनि हुँदैन, बेबी किङ पनि हुँदैन। महाराज सरकारलाई राजदण्ड सिरपेच दिनुहोस्। वैदेशिक नीति कस्तो हुने
भनेको अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पृथ्वी पथमा चल्नुपर्छ।
सुन्नु, म आफै पनि द्वन्द्व पीडित, मेरो दाइ काटिएर मारिनु भयो, हामी सडकमै छौँ।
कुन रूपमा बुझ्नु पर्यो राजालाई, कसरी बुझ्नु पर्यो त?
अब अगाडि कसरी बढ्नुहुन्छ त्यो कुरा मैले हेर्नु बाँकी।
कुन
त्यो अदालती प्रोसेसमा गयो भने यहाँ कति वितण्डतामा चिनियो।
होइन
अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हेर्नुहोस् है, यहाँ मैले त्यो काङ्ग्रेसमा उहाँहरू मार्फत खाएको छ कि आर्जु राणा यसरी पिटाइ खाएको नि त। चाइनिजले पनि खुवाएको मान्छेलाई त समात्छ नि त। ग्रेटर नेपालको नक्सा त हिजो केपी ओलीहरूले पनि फ्याँक्या हो। यो एउटा प्रकारको राष्ट्रवादले इन्डियनले मेरै छौरा हो भन्छ, छौरा छोरा है हजुर, फेरि गलत अर्थ नलागोस्, यो महेश बस्नेत जस्तो भेडो जस्तो होइन मेरो। धन्यवाद बधाई पनि आइसक्यो नि मोदीको। यो चाहिँ महाराज सरकार र पारा सरकार चाहिँ अपराधी हुने, त्यो मरेको गिरिजा देश चलाउने सबै गोली ठोक्ने, अनि यो चाहिँ प्रचण्ड र माधव नेपाल चाहिँ सही हुने, नेपालको सेनाको सेनापति प्रज्वल शमशेर यहाँ होमादि लगाएर बस्ने जङ्गी अड्डामा दललाई देखाउँछ, राजासँग खेल्छ, राजालाई चाहिँ तपाईँको उहाँ चिकन नेकमा सिलगढी बोलाउँछ, आफै लुकेर आउँछ मोदी, कसैलाई थाहा नदिने, भारतीय महासङ्घको 140 करोड मान्छेलाई थाहा नदिकन आएर ढोक्छ। अनि हजुरले त्यो हजुर के भने त्यो परराष्ट्र नीति, सैनिक नीति भारतीयलाई दिएर नेपालको राजा राजा हुन्छन्। यदि भुटानी मोडेलको सांस्कृतिक राजा, यदि अमेरिकन मोडेलको बच्चा राजा हुने भए त गणतन्त्रै आउँदैन। यो दोहोरो त्योहरू खेल्छ। अब अहिले के खेलिरहेछ भनेदेखि त्यो पार्टीभित्र पनि दोहोरो खेल्न खोजिरहेछ।
बालेन्द्र शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले अब राज संस्थाको मुद्दा बोक्नुपर्छ।
उहाँलाई परराष्ट्र नीति मात्रै के हुन्छ महाराज सरकार। अब उहाँलाई त्यस्तो हो नि, महादेवको जस्तो छेउमा ल्याएर यसो महाराज सरकारको पछाडि सामान लाउनु, राजदण्डको छेउमा श्रीपेजमा, अनि बाउको हजुरबाउको हातबाट नातिलाई हस्तान्तरण गरिदिनु। त्यो बेला विष्णुले के गर्नुभयो? विष्णुले छल गरेर बिहे गराइदियो होइन त्यहाँ।
त्यसमा रामचन्द्र सर,
सुन्नुहोस् न, सत्यदेवीको बिहे त्यहाँ छल गरेर गराइदियो होइन। महादेवलाई त्यो उहाँ त सन्यासी भिक्षा माग्न आएको होइन, भिक्षा माग्न आएर छेउमा बस्दाखेरि हात भिडाइदियो होइन। सत्ता नै सेना रहेछ। हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता लुटेकै हो, सम्प्रभुत्तामाथि दागा दरेकै हो यो चाइनिज र इन्डियनहरूले।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा, राष्ट्रवादी युवा रामचन्द्र खड्का सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद। आम देशवासी आमा बुबा दाजुभाइलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
आजको प्रमुख चर्चाको विषय, अब बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्दै प्रधानमन्त्री बने लगत्तै संसदहरूलाई मन्त्री नबनाउने विषयमा राजसभाभित्र छलफल भइरहेको छ र राजसभाका सभापति रवि लामिछाने र अब हुन लागेका प्रधानमन्त्री बालेन्द्र शाह दुवै सकारात्मक छन् भनेर भनिएको छ। अब साँच्चै देशमा मन्त्रीहरू सांसदबाट आएर नबन्ने भइसके पछाडि यो भ्रष्टाचारको खेल अन्त्य हुन्छ कि भनेर एक किसिमको आशा पलाएको छ।
धन्यवाद।
के लाग्छ तपाईँलाई, यो कार्यान्वयन होला?
धन्यवाद। यो प्रश्न महत्त्वपूर्ण छ। यो चाहिँ पहिले नै हजुरको मन्त्री परिषद बनेर आयो। आइसकेपछि महाराज राज महेन्द्र श्री 5 महेन्द्र सरकारको पालोमा पनि 6 सदस्यीय एउटा चाहिँ सुझाव एउटा मण्डल बनाएको थियो कि हजुर सरकारलाई, श्री 5 सरकारलाई सुझाव मण्डल। अरू मिल्छ। यो कस्तो हुन्छ भने राष्ट्रलाई योगदान गरेका, विशिष्ट योगदान पुर्याएका र योग्यता क्षमता भएका, एप्रोच भएका मान्छेलाई मन्त्री परिषदमा ल्याउन सकियो। माननीय त्यो निर्वाचित मान्छे नै मन्त्री बन्नुपर्छ भन्ने छैन।
तर यहाँ रासपाको नीति हेर्दाखेरि त एउटा प्रधानमन्त्री जो जनताबाट निर्वाचित भएर आएको छ, ऊ प्रधानमन्त्री बनिसके पछाडि बाँकी जति मन्त्रीहरू हुन्छन् ती सबै गैर सांसद हुने बनाउने जस्तो देखिएको छ।
अब यो ट्रायल पनि छ, राम्रो ट्रायल भयो। धेरै कुराहरू मिडिया ट्रायलमा आइरहेछन्, त्यसका बाधा व्यवधानहरू छन् कि खालि बाधा व्यवधान हामीले खुलाइदिने कुरा भयो। भन्न त हामीले त यो निर्वाचनले समाधान दिँदैन, यसले अत्यन्त सङ्कटमा पार्छ, राष्ट्रिय सहमतिको लागि सङ्कटमा पार्छ भनेको थियौँ। निर्वाचन भएर पनि 2/3 1 सिट 2 सिट पुगेन होइन।
दुई सिट पुगेन।
राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 छ। यो युनिटी माथिल्लो सदनमा भयो, उहाँहरूको अर्को तल सदन पनि छ, फेरि राष्ट्रिय सभा पनि छ।
उपल्लो सदन भनिन्छ।
अनि बाधा व्यवधान हुने धेरै ठाउँहरू छन्। तर उहाँहरूले ल्याएको चाहिँ जुन माननीय सदस्यहरू कस्तो कस्तो आयो त, अहिलेसम्म निर्वाचित मान्छे कस्ता कस्ता मन्त्री भएर आए र यिनले के के गरे, राष्ट्रको लागि कति योगदान गरे, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा कस्तो आफ्नो योग्यता क्षमता देखाए, दक्षता हेऱ्यौँ नि त हामीले।
त्यो हेर्दा जस्तो मातृकाजीकै नाम लिउन फेरि जित्नु भएको छ, उहाँ फेरि उहाँ योग्य हुनुहुन्छ होला, अयोग्य भने होइन। इङ्ग्लिसमा एउटा ड्राफ्ट चाहिँ पढेर लेखेर दिएको छ उहाँलाई, लेखेको चिज पनि त्यो ट्रायल गरेर आएर पढ्न इधरका उधर इधर त्यस्तो हुँदैन। योग्य मानिस उहाँले निर्वाचित भन्दा बाहिरबाट पनि ल्याउन सक्नुहुन्छ, राम्रो कुरा हो।
तर संविधान संशोधन गर्नुपर्ने होला। अहिलेको संविधानले त संसदलाई नै मन्त्री बनाउने परिकल्पना गरेको छ, बाहिरको मन्त्री त केवल 6 महिनाभन्दा बढी हुन पाउँदैन भनेर भनिएको छ।
त्यसलाई संशोधन गरिरहनुपर्छ, त्यसलाई राष्ट्रिय सभाबाट ल्याउन सकियो, 6 महिनासम्म रहन्छ म्याद अवधि, फेरि त्यसलाई चाहिँ जागृत गर्नु पर्यो, पुनर्जीवित गर्नु पर्यो, होइन? ठिक छ। यो संविधान धेरै चिज समस्या छ। हामीले भनेको यो संविधान चाहिँ संवैधानिक रूपमै समस्या छ। 12 बुँदे दिल्ली स्टेटमेन्ट सम्झौता त्यो बेलाको त्यसले ल्याएको व्यवस्था छ। यो
भनेको यो प्रणाली हेर्दाखेरि कहीँ कतै अब रासोपाले संविधान संशोधन गर्न सकेको खण्डमा भोलिको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अरू मन्त्रीहरू चाहिँ गैर दलीय अर्थात् विज्ञहरूबाट बनाउने नीतिमा रासोपा जान खोजेको हो।
पहिला त राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा उहाँहरूको दीर्घकालीन रणनीतिक उद्देश्य निलो क्रान्ति छ,
त्यो त भन्दै आउनु भएको छ।
होइन? ढाँट्नु भएन नि। सबभन्दा प्रथम महिला उम्मेदवार विजयी 1 नम्बर उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 1 बाट सायद हुनुहुन्छ होला, रन्जु दर्शना। उहाँहरूको स्पष्ट धारणा छ यो निलो क्रान्ति हो भनेर। अब निलो क्रान्तिमा जानलाई हिजोबाट आएका यी निलो क्रान्तिकै अनुयायीहरू हुन्, जुन अब अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरिकन इस्ट इन्डियन कम्पनी, बेलायती वफादार
होइन, ठ्याक्कै निलो क्रान्ति नभनौँ, वैकल्पिक राजनीति भनेर उहाँहरूले भन्नुभएको छ। वैकल्पिक राजनीतिबाट आएको रासोपा पनि हो, रन्जु दर्शना पनि हुनुहुन्छ।
कलर रिभोल्युसन मार्फत निलो क्रान्ति नै भनौँ, निलो क्रान्ति, नयाँ क्रान्ति, नयाँ आन्दोलन, त्यो त व्याख्या हुँदै जाला नि त उहाँहरूको। त्यो भनेपछि उहाँहरूको आफ्नो माग छ। अब यो अगाडि बढ्नलाई जुन पार्टीमा छ, हजुरलाई अलिकति पार्टीको कुरा छ, उहाँहरूको पार्टीको विधान मैले वेबसाइटमा हेरेको थिएँ। संवैधानिक रूपमा पार्टीको सभापति नै संसदीय दलको नेता, हेर्नुहोस् है यहाँ मैले बुझ्न नसकेको कुरा चाहिँ, र मैले अब त्यो उहाँहरूको मैले हेरेँ, मैले त्यहाँनिर टक्कै तपाईँको वेबसाइटमा हेरेँ पार्टीको त्यो उहाँहरूको महाधिवेशन चाहिँ विशेष महाधिवेशन बोलाउनु भयो, फास्ट ट्र्याकमा महाधिवेशन बोलाउनु भयो भने चाहिँ हजुरलाई त्यो चाहिँ 2/3 चाहिने रहेछ पुरै। उहाँहरूको केन्द्रीय कमिटी छ नि हजुरको, मानव केन्द्रीय कमिटी समग्रमा 2/3 चाहिने रहेछ। नियमित महाधिवेशन भयो भने चाहिँ उहाँहरूको विधि विधानले चाहिँ त्यो साधारण बहुमतले नै पास गर्दो रहेछ। अब यो अप्ठ्यारोमा उहाँहरूको पहिलो कुरा त संसदीय दलको नेता बालेन्द्र शाहलाई उहाँहरूको पार्टीले समूल एकमुष्ट बनाउँछ कि बनाउँदैन त्यो उहाँहरूको कुरा हो। हेर्नुहोस् है,
विवाद त देखिएको छ राजु पाण्डे लगायतका व्यक्तिहरूले।
यो आन्तरिक विवाद होइन, यो अन्तर्राष्ट्रिय भू राजनैतिक टकराव हो, यो आन्तरिक विवाद होइन। पार्टी त उहाँहरूको बन्दैछ नि, पार्टी त बनेकै छैन, पार्टी त बन्दैछ। यो सबै पार्टीले आकस्मिक खोजी डुलिकन ल्याएर बनाएका मेम्बरहरू नै पार्लियामेन्ट्री मेम्बर भएर आउनु भएको छ। भनेको अघिल्लो दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी नचिन्ने पनि घन्टी चिन्हबाट जितेर आउनु भएको छ।
भनेको जुन यो अहिले बाहिर मिडिया ट्रायल भन्नुभयो यहाँले, जुन बाहिर आएको छ, अब प्रधानमन्त्री बाहेकका अन्य मन्त्रीहरू चाहिँ विज्ञबाट बनाउने भनेर जुन कुरा भनिएको छ, अब यो चाहिँ बालेन शाहले विद्रोह गर्न खोजेका हुन् अथवा यो बालेन शाहको मात्रै चाहना हो कि के लाग्छ तपाईँलाई?
हजुर हजुर, हो हो। पहिला त बालेन्द्र शाहलाई भू राजनीतिक टकरावको कारणले पार्टीभित्र कति खेल्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, त्यो खेल्ने प्रयास गरिरहेछ। हेर्नुहोस्, त्यो किन ढाँट्ने, हिजोसम्म जुन शक्ति आयो त्यही शक्तिलाई टेकेर अगाडि बढ्यो चाइनिजहरू। अहिले पनि उहाँहरूले प्रयास गर्यो चुनाव अगाडि आएर रवि लामिछानेहरूलाई चाइनिज राजदूतले भेटेको, निर्वाचन भएपछि भेटेको देख्नु होला नि, आधा दर्जन पटक त चिनिया राजदूतसँग राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ दिग्गज भनिएको जो छ फिल्डमा हुनुहुन्छ उहाँहरूसँग भेटघाट भइसक्यो। भनेपछि हामी त अहिले रणनीतिक रूपमा अमेरिकाको एमसिसी एउटा प्रोजेक्ट न हो त, 55 अरब नेपाली 50 करोड डलरको होइन, त्यसमा हामी केही पैसा राखेर गर्ने, त्यसले दीर्घकालीन रूपमै हाम्रो विद्युतहरू कब्जा गरेर लग्यो। त्यसले ठुला ठुला 11,000 भोल्टेजका ट्रान्सफर्मरहरू बनाउँदैछ, के के त्यो विद्युत उसैले बेच्छ, इन्डियातिर बङ्गलादेशतिर जता बेच्छ उसैले बेच्छ, हाम्रो केही अधिकार रहन्न भनेको छ भनेपछि त्यही रोडम्याप अन्तर्गत काङ्ग्रेस एमाले जे गर्नुपर्ने हो त्यहाँ के के छ अरू, त्यो नगरेबाट पनि यो व्यवस्था खडा गरेको हो, यो रिभोल्युसन कलर रिभोल्युसनबाट भन्छ।
500 मिलियन अमेरिकन डलर। तर रवि लामिछानेले निर्वाचन अगाडि भनेका थिए स्वर्णिम वाग्लेलाई तपाईँ बजेट टेक्नको लागि तयारी गर्नुहोस्, तपाईँ संसद बन्ने हो, अब अर्थमन्त्री बन्ने हो।
सुरुवाती आरोप छन्।
रवि लामिछानेको विचार त अब स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउनेछ, अब भोलिको दिनमा गृहमन्त्री को बन्छ भन्ने चर्चा छ।
अब हजुरले भनिहाल्नुभयो, मैले क्रस गरेँ हजुरलाई, धन्यवाद छ। यहाँनिर किन शक्ति केन्द्र खेलिरहेछ भने बनिसकेपछि चाहिँ बन्दो रहेछ, त्यो भीषण हुँदो रहेछ भन्ने कुरो चिनिया पक्षले अहिले बुझेछ। उहाँहरूले कस्तो गरे थाहा छ तपाईँलाई? गुप्तचरी ढङ्गले जस्तो युफु हाई भनेर एउटा विज्ञप्ति फालेको थियो नि, त्यो त चिनिया दूतावासको फर्स्ट इयर पर्सन रहेछ नि त। भनेको राजदूतावासको कूटनीतिक नियोगको उच्च आयुक्त पछिको मान्छेले चाहिँ फ्याँकेको रहेछ नि त। उहाँहरूले त्यति बेला के भन्नुभएको थियो भने एकजना कोही न कोही देश निकाला गर र त्यो टिओबी भनेर हाम्रो विरुद्धमा अभियान चलाउने को त्यो निर्गोल गर भनेको थियो। त्यो बाहिर स्पष्ट रूपमा आएन नि। नआइसकेपछि यो सरकार
र्याली त भयो, पछिल्लो समय चुनाव हुनै लाग्दाखेरि पनि टियुबियुको एउटा र्याली त सडकमा निस्कियो।
यही चक्रपथमै भयो, चाइनिजले बनाएकै चक्रपथमा भयो, कलङ्कीको फोटोहरू आयो नि जुन पुलमुनिको चाइनिजले बनाएको हो नि त्यो बाटो, सबै चक्रपथै चाइनिजले बनाएको।
भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाइना खेलिरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चीनको तिब्बत केन्द्रित खाम्प विद्रोह मैत्री सरकार बनाउन स्पष्ट अमेरिकन यहुदी साम्राज्यवादले प्रयास गर्यो। त्यो प्रयासबाट 2058 जेठ 19 वीरेन्द्र वंश विनाश, 2064
होइन, इतिहासतिर नजाउन, अहिले को मार्फत खेलिरहेछ त? राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापन पक्ष मार्फत खेलिरहेछ अथवा बालेन शाह मार्फत खेलिरहेछ त?
अहिले चाहिँ होइन, उहाँहरूले त काङ्ग्रेस एमालेबाटै प्रयास गर्नुभयो, त्यसबाट परिणाम आएन, उहाँहरूले कुटाइ पिटाइ चुटाइ खाएर जानुभयो, अब सक्यो, म्याटर क्लोज भयो होइन, डजन्ट म्याटर।
अब सम्भव पनि भएन। 183 त अब राष्ट्रसभासँग छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यस्तो खाले बनाउन प्रयास गर्यो, हामीलाई आशंका भयो। तपाईँहरूले ठुला ठुला धर्मगुरु दलाई लामाका मान्छे ल्याएर त्यहाँ बौद्धमा सम्मेलन गर्नुभयो, यस कारणले उहाँहरू सिधा प्रवेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो खाम्पा मैत्री सरकार बन्दै गर्दा त्यहाँ आफ्नो उपस्थिति कस्तो रहन्छ त्यो प्रयास चाइनिजले गर्यो। अहिले प्रश्न देखियो, अहिले देखियो।
त्यसो भने भनिदिनुहोस् न, राजसभाभित्र जुन कुरा
जस्तो राष्ट्रसभामा रवि लामिछाने कुरा गर्नुभयो नि, स्वर्णिम वाग्लेले आफ्नो विचारधारा लिएर आउनु भएको छ नि त होइन, उहाँको
उहाँले त पटक पटक भन्नुभएको छ हाम्रो सरकार बन्ने बित्तिकै प्रदेश संरचना खारेज हुन्छ, धेरै पटक भन्नुभएको छ।
धेरै उहाँले आधा दर्जन पटक भन्नुभएको छ प्रदेश संरचना खारेज गर्नुपर्छ र जहाँसम्म संसद सङ्ख्या पनि घटाउनुपर्छ। संसद सङ्ख्या घटाइरहँदा हामी युद्ध क्षेत्र होइन भने सेनाको सङ्ख्या पनि घटाउनुपर्छ भन्नुभएको छ। अब उहाँले व्याख्या गर्ने कुरा हो होइन, धेरै कुराहरू घटाउने क्रममा धेरै छन्।
जवाफ दिनुपर्ने कुरा धेरै छन् राष्ट्रिय स्वतन्त्र पार्टीले।
फेरि अर्थमन्त्री रवि लामिछानेले त पहिले नै बजेट लेख्नुहोस् भन्नुभएको छ।
तर अब मन्त्रीमण्डल जुन
अब फेरि यहाँ सुनिस्यो, अहिले मतलब प्रो वेस्टर्नर जसले यो निर्वाचन गराइबक्स्यो उहाँबाट हामीलाई के त भन्ने कुरा नि आएको छ। जस्तो अहिले महामहिम सम्माननीय प्रधानमन्त्री श्रीमती सुशीला कार्कीजीलाई पनि यसपछि राष्ट्रपतिको लागि उहाँको केही लबिङ भइरहेको, उहाँबाट भन्दा नि उहाँका मान्छेद्वारा लबिङ भएको भन्ने कुरा आएको छ।
तर राष्ट्रपतिको संस्था त अहिले तत्कालै चलाउन मिल्ने छैन।
2 वर्ष त अकाट्य छ, 2 वर्ष त अकाट्य छ नि, तर त्यो लङ टर्म भिजन उहाँहरूको त्यो उहाँहरू विश्वस्त हुनुभयो भने अहिलेलाई चाहिँ मेरो मान्छे रामेश्वर खनाललाई नै राखिदिनुहोस् न त अर्थ मन्त्रालयमा भन्ने स्पष्ट अडान आएको देखियो, यहाँ बुझ्यो।
छ।
त्यस्तो केन्द्रबाट अहिलेलाई चाहिँ वेस्टर्नरलाई पनि चित्त बुझेको, हेर्नुहोस् है, वेस्टर्नरलाई पनि उनीहरू पहिला
भनेको जुन जुन कुरा अहिले फ्लोरमा आइरहेको छ, प्रधानमन्त्री बाहेक अन्य मन्त्रीहरू चाहिँ गैर सांसद हुने भन्ने कुरा, त्यसमा चाहिँ अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री।
हो कोही अर्थमन्त्रीलाई त्यहीँ जीवन्त राख्ने इच्छा हो, यो जसले निर्वाचन गरायो उहाँहरूको इच्छा छ, कारण पनि छ।
तर भोलि ठ्याक्कै रामचन्द्र सर, भोलि मन्त्रीमण्डल फर्मेसन हुँदै गर्दाखेरि राजसभाभित्र कलह छ भन्ने कुरा थोरै मात्रै भए पनि सतहमा आएको छ।
फेरि
डिपिआरएलले चाहिँ त्यो छोटो छोटो 7वटा बुँदा पनि मैले याद गरेको छैन भनेर भन्नु र राजुनाथ पाण्डेले गएर चाहिँ सम्झौताको विषयमा बोल्ने अधिकार कसैलाई पनि छैन भनेर मिडियामा गएर अन्तर्वार्ता दिनु, यो विषयले भोलिको दिनमा चाहिँ राजसभाभित्र टकराव हुने सम्भावना छ कि छैन?
यो आन्तरिक, यो होइन समस्या त आन्तरिक हो, मुख्य कुरा आन्तरिकै हुन्छ, इन्टर्नल हुन्छ। हामी को प्रयोग र उपयोग दुरुपयोग को भयौँ भन्ने कुरा हो, खेलेको केन्द्रले हो, त्यही केन्द्र
भनेको बालेन शाहले पनि आफ्नो पकड जमाउन चाहन्छन् भित्र, राजसभाभित्र।
पक्कड भन्दा पनि उहाँहरू टिनेजरै हुनुहुन्छ भाइहरू, उहाँहरू जसरी ल्याइयो, उहाँहरू चाहिँ तपाईँको जस्तो उहाँ महानगरको निर्वाचित भएर आउनुभयो, त्यस पछाडि उहाँले जसरी केपी ओलीको कुरा छ नि, सायद केपी ओली जस्तो घमण्डी गुप्तचर त्यही केन्द्रमा नजोडिएको भए अलि विश्व भूराजनीति सन्तुलनमा अन्तर्राष्ट्रिय राजनीति नबुझेको पनि होइन।
हो।
फेरि चिनियासँग गएर ग्लोबल सेक्युरिटीमा पनि सही गरेको छ केपी ओली, पारवन सन्धि पनि गरेको छ, one belt one road initiative BRI पनि गरेको छ। अब यो चिज सबै गरिरहँदाखेरि चाहिँ हजुरले यसले महत्त्वपूर्ण नोटिस गर्नु होला, भूराजनीति जानेन भनौँ भने, जानु भन्यो भने I'm with Ukraine पनि भनिरहेको छ। संवैधानिक रूपमा त हाम्रो संविधानले त असंलग्न परराष्ट्र नीति भन्छ नि।
अनि त्यो विषयमा त व्यापक छलफल भयो। केपी शर्मा ओली नेतृत्वको सरकारले हाम्रो देशको
यदि केपी ओली थिएन भने बालेन्द्र शाह नै हुने थिएन कि। मैले भन्न खोजेको त्यो केन्द्रले, त्यो शक्ति केन्द्रले जसले केपी ओलीलाई चलाइरहेको थियो, केपी ओली शेरबहादुर आर्जोबाट नहुने भएपछि सिन्धुपाल्चोकका मोहन बस्नेत र काभ्रे रामेछापका चाहिँ काभ्रे रामेछाप जोइन्ट भएका हाम्रा व्यवसाय मतलब व्यवसायी ठेकेदार कान्छा लामा,
कान्छाराम तामाङ
उहाँहरू त फेरि चिनिया जोडिएकै जिल्ला हो। काङ्ग्रेसमा उहाँहरू मार्फत खेलिरहेको थियो, हेर्नुहोस् है, नोटिस गर्नु होला, किनकि उहाँहरूले टिकट पनि पाउनु भएन नि, पाउनुभयो त टिकट पाउनु भएन।
पाउनु भएन।
यस कारणले त्यो काङ्ग्रेसमा उहाँहरू मार्फत खाएको छ कि आर्जु राणाहरूले, यसरी पिटाइ खाएको नि त। त चाइनिजले पनि खुवाएको मान्छेलाई समात्छ नि त, आफूले खुवाएको मान्छेलाई समात्छ, पक्रन्छ के, बुझ्नु नि। पक्रिरहँदा हजुरले के बुझ्नु होला भने अब काङ्ग्रेस र एमालेलाई जुन प्रयोग गर्न सकेन चिनियाले गर्दा गर्दै अमेरिकनले यो चिजहरू खडा गर्यो। अब उनीहरूको त्यो राष्ट्रिय सभा छ कि, काङ्ग्रेस र एमालेको राष्ट्रिय सभा छ, हेर्नुहोस् है।
त्यो त कोल्याप्स गर्ने सम्भावना नै रहन्छ।
त्यसलाई कोल्याप्स ठिक छ, कोल्याप्स गर्दा त्यसलाई विधानको संशोधन गर्नु पर्दैन भने उहाँहरूको समय हुन त यो संविधानले नचिनेको संसद नभएको सदस्य पनि प्रधानमन्त्री भएर आइसक्यो नि। हाम्रो जस्तो सम्माननीय
यही संविधानभित्र नचिनेको, संविधानले नचिनेको व्यक्ति अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो।
नचिनेको भने त्यो पनि खारेज नहोला भन्न सकिन्न। हार्ड पावर प्रयोग गर्दा त्यसलाई हार्ड पावर प्रयोग भन्छ। हेर्नुहोस्,
तर शक्ति त दह्रो छ अब राजसभासँग।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग भए ठुलो शक्ति छ, हेर्नुहोस्, जितेरै आएको त त्यत्रो भइसक्यो होइन। जनता पनि अत्यन्तै रणभुल्लमा हुनुहुन्छ।
तर ब्यालेटको शक्ति भनेको त त्यो एकदमै मजबुत हुन्छ भनेर भनिन्छ। राजसभासँग त अहिले ब्यालेटको शक्ति छ।
यो त फेरि मानिसले यो प्रजातान्त्रिक अभ्यास मध्येकै यो प्रजातान्त्रिक को भन्छु मैले यसलाई, किनभने यसले अब निष्कर्ष दिएन नि त हजुर, अड्काउने मात्रै काम हुँदैछ। हेर्नुहोस्,
निष्कर्ष त दियो नि, 5 वर्षको स्थिर सरकार दिएन र अब अहिलेको ब्यालेट बक्सले।
अब मैले देखेको अब 24 घन्टा 48 घन्टाभित्र पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता चुन्नलाई सभापति नै सभापति नै संसदीय दलको नेता हुन्छ भन्ने त्यो व्याख्या हुँदै फेरि यहाँ त अदालत पनि छ नि त, त्यो अदालती प्रोसेसमा गयो भने यहाँ कति वितण्डतामा चिनियो
होइन, विधान, पार्टीको विधान भनेको त केन्द्रीय कार्य समितिले जतिखेर पनि तपाईँको परिवर्तन गर्न, परिमार्जन गर्न सक्छ।
सक्दैन कि फास्ट ट्र्याकमा महाधिवेशन गर्नुपर्छ, त्यसमा 2/3 चाहिन्छ कि नियमित हुन्छ, त्यो निर्वाचन भएको कति दिनसम्म भन्ने पनि प्रावधान हुन्छ त्यहाँ। ठिक छ, यो मैले भन्न खोजेको बालेन्द्र शाहलाई भू राजनीतिले गर्दाखेरि अहिले भूराजनीति टकराव छ नि हजुरको, विश्व भूराजनीतिक टकरावले गर्दाखेरि बढी पेचिलो बनायो। जस्तो सुन्नुहोस् है, ग्रेटर नेपालको नक्सा छ नि, ग्रेटर नेपालको नक्सा त हिजो केपी ओलीहरूले पनि फ्याँक्या हो। जस्तो अब फिल्म रोक्ने, भारतीय फिल्म रोक्ने कुराहरू उहाँको उदय छ नि त, उदय त भारतीय फिल्मलाई प्रतिबन्ध गरेको, ग्रेटर नेपालको नक्सा राखेको, चीन र भारतले लिम्पुवाधुरा लिपुलेक जाने बाटो सम्झौता गरेर बनाएको, त्यसमा हामीलाई थाहा नदिकन तिमीहरूको देशमा किन उपस्थिति हुने, यो प्रकारको राष्ट्रवाद छ नि हजुरको। यो र प्रकारको राष्ट्रवादले इन्डियनले मेरै छौरा हो भन्छ, छौरा छोरा है हजुर, फेरि गलत अर्थ नलागोस्, यो महेश बस्नेत जस्तो भेडो जस्तो होइन मेरो, मैथिली भाषामा चाहिँ जस्तो पश्चिमाञ्चलमा छोरालाई चेला भन्छ, चेला चेली। हाम्रै मिथिला छौरा धन्यवाद बधाई पनि आइसक्यो नि मोदीको।
मिथिला राज्यले छाउरो भन्छ, ऊ सामान्य कुरा भयो। तर त्यो पनि विशेष किसिमले आयो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका दुईटा नेताहरू, एउटा हुन लागेको प्रधानमन्त्री र एउटा सभापतिको फोटो एकै ठाउँमा राखेर दुईजनालाई बधाई आयो।
यस कारणले द्वैत खेल्छ कि यिनीहरूले, द्वैत भने नि मैले ट्रिपल खेल्छ, अझ दललाई देखाउँछ, राजासँग खेल्छ, राजालाई चाहिँ तपाईँको उहाँ चिकन नेकमा सिलगढी बोलाउँछ, आफै लुकेर आउँछ मोदी, कसैलाई थाहा नदिकन, भारतीय महासङ्घको 140 करोड मान्छेलाई थाहा नदिकन आएर ढोक्छ। अनि हजुरले त्यो हजुर के भने त्यो परराष्ट्र नीति, सैनिक नीति भारतीयलाई दिएर नेपालको राजा राजा हुन्छन्? यदि भुटानी मोडेलको सांस्कृतिक राजा, यदि अमेरिकन मोडेलको बच्चा राजा हुने भए त गणतन्त्रै आउँदैन। यो त मुख्य कुरा सेना हो, सेनाले साथ छोड्यो, यो अवस्था भयो। यिनीहरू दोहोरो तेह्रो खेल्छ। अब अहिले के खेलिरहेछ भनेदेखि त्यो पार्टीभित्र पनि दोहोरो खेल्न खोजिरहेछ। जस्तो को
होइन, अब देशलाई स्थिर सरकार चाहिएको छ रामचन्द्र सर। हाम्रो देशलाई बहुदल आएपछि कहिले पनि स्थिर सरकार बन्न सकेन, कुनै पनि प्रधानमन्त्रीले 5 वर्षको सरकार बनाउन पाएनन्।
114 काङ्ग्रेसले पाउँदा पनि स्थिर चलाएन, फुट्यो, 74 र 36 भयो नि। अहिले जनता त डरायो नि त, देश जल्यो, स्वाभिमान जल्यो, मान्छे भयभीत भए, बाहिर छन् मान्छे,
तर यो पटक स्पष्ट बहुमत 5 वर्ष सरकार चलाउन मिल्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ।
दिएको छ।
अब सरकार फर्मेसन हुँदै गर्दाखेरि अब गृहमन्त्री को बन्ने? ल प्रधानमन्त्री बालेन शाह बन्नुभयो, गृहमन्त्री को बन्ने? राष्ट्रिय स्वतन्त्र पार्टीबाट क्यान्डिडेट को गृह प्रशासन चलाउन सक्ने?
अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गृहमन्त्री जस्तो उनीहरूले मिलाउन सक्नुभयो भने, आफ्नो पार्टीलाई मिलाउन सक्नुभयो भने र साँच्चै बालेन्द्र शाहमा मधेसी बाउको छोराको चाहिँ तराई मधेसको बाउको छोराको रगत छ भने मैले ठिक छ त, सबै ठाउँबाट मैले भन्न खोजेको एउटा मधेसी छोरी राजमाताको कोखबाट गिरवाणा जन्मिनु भएको थियो, रणबहादुरको छोरा।
तराई मधेसको नभनौँ न, एउटा गोर्खालीको रगत छ भने ऊ समग्र देशको प्रधानमन्त्री बन्दैछन्।
रणबहादुर बच्चा राजा हुनुहुन्थ्यो, त्यो अत्यन्तै घटनाक्रमबाट आएको छ हेर्नुहोस्। त्यो फेरि अत्यन्तै सुन्दर हुनुहुन्थ्यो, उहाँको श्रीमान लेजेन्ड प्रख्यात हुनुहुन्थ्यो, उहाँ मारिनुहुन्छ, पशुपति दर्शन लगायत विभिन्न हुन्छ, विधि वेशमा हुन्छ, बच्चा राजालाई मनपर्छ, बे हुन्छ, छोरा जन्मिन्छ, राजा हुन्छ, सुगौली सन्धि हुन्छ, चन्द्रशेखर उपाध्याय र गजराज मिश्र। त्यो गद्दारहरूले गरेको त्यो सन्धिको कति 5-7 नम्बरमा चाहिँ राजाले लालमोहर लगाउँदाखेरि सही गर्नुपर्ने भनेको छ, उहाँले लालमोहर लगाउनु भएको छैन, सही गर्नु भएको छैन भनेपछि अवैधानिक अवैज्ञानिक कृत्य सुगौली सन्धिमा उहाँकै तराई मधेसकै मुल्की राजमाताको छोरा गिरवाणा राजाले लालमोहर नलगाएको त्यो ग्रेटर नेपाल अब बालेन्द्र शाहले फोटोमा मात्रै राख्छ कि अभ्यास पनि गर्नुहुन्छ? यदि अभ्यासै गर्ने गरी आउनु भएको हो भने सुन्नुहोस् है, यो कुरा नोटिस गर्नुहोस् है, त्यो नोटिस गर्नु होला, यसलाई नोटिस गर्नु होला, त्यही त नोटिस गर्नु होला छ भने सिधा कुरा यो व्यवस्थाले उहाँलाई ठुलै धेरै व्यवधान छ, धेरै झन्झट छ, यसलाई कोल्याप्स हानिदिनुहोस्।
तर बालेन्द्र शाहमा देश प्रेम छ, राष्ट्र प्रेम छ, राष्ट्रवादी हुन् भनिन्छ नि त। के गर्नुपर्छ त? के राज संस्थाको मुद्दामा जानुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
के पनि गर्नु पर्दैन। 3.5 मिलियन उहाँको चाहिँ फलोवर्स छ फेसबुकमा, 50 लाख समानुपातिक भोट आएको छ, 182 83 अब चुनाव जितेर आउनु भएको छ। सबैले आफ्नो गाउँ गाउँमा पठाइदिने, आह्वान गर्ने, जनता बोलाउने, 30 लाख मान्छे सडकमा आउँछन्, व्यवस्था कोल्याप्स। संवैधानिक रूपमै जो हो जसको हो एकीकरणको प्रत, यो एकताको रथ, पृथ्वी पक्षसँग छलफल गर्ने, पृथ्वी पक्षसँग के के छलफल हुन्छ, राजासँग बस्ने, बृहत्तर रूपमा अब जेन्जीसँग बस्ने। आजको युगमा 21औँ शताब्दीमा, 21औँ शताब्दी भन्छ यिनीहरूले, के शताब्दी, पूर्वीय दर्शन र सभ्यतामा पुनः एकीकरणको जगमा यहुदी फिरङ्गीहरूलाई सिन्धुली गढीमा किल्लक, टिस्टा काँगडा सबै एकीकरण गर्दाखेरि नाला पानीमा बलभद्र कुँवरले जनरल जिलेस्पीलाई यस्ता यस्ता कमान्डरहरू यहुदी जुइस्टहरूलाई मारेर यो देश बनाएको हो। फेरि तिनीहरू नै हामीमाथि एट्याक गर्न आयो भनेपछि हामी नेपाली मिल्नुपर्छ। एकताको रथमा पृथ्वीनारायण शाहको सन्ततिलाई स्पेस दिने, रेस्पेक्ट गर्ने, प्रत्यक्ष कार्यकारी म इलेक्सनमा जान्छु, नेपालभरिको जनताले भोट हाल, प्रत्यक्ष कार्यकारी म चाहिँ निर्वाचन लड्छु। यो अन्तर्राष्ट्रिय परराष्ट्र नीति कस्तो सम्बन्ध राख्ने, कोसँग कस्तो सम्बन्ध राख्ने ल भन्नु त। अब मैले प्रायोरिटीको आधारमा भनेको, अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रायोरिटीमा सुन्नुहोस् है, केपी ओलीहरूले त धेरै किसिमको सन्धि गरिदिएछ, एमसिसी गरिदिएछ,
अनि नेपालको त महेन्द्र राजाका पालादेखि नै चल्दै आएको पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति
असंलग्न परराष्ट्र नीति त हो कि तपाईँको कसरी भयो त, कसरी भयो त? शेरबहादुर जान्छ I'm with Ukraine भन्छ, केपी ओली जान्छ I'm with Ukraine भन्छ, युक्रेन र रसिया वार गरिरहेछ।
होइन, हिजोको दिनमा बिग्रिएको त्यही हो। तर अब सच्याउनु पर्छ नि त बालेन शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले
सुन्नुहोस्, पर्छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राथमिकताको आधारमा पश्चिमासँग भन्दा सम्बन्धै नराख्ने भन्यो भने के हुन्छ ल भन्नुहोस् त? नजिकको छिमेकी त फेर्न मिल्दैन नि। भारत र चिनियाहरूसँग सम्बन्ध
होइन भनिदियो भन्ने कुरा त भोलि जे पनि हुनसक्छ।
आकाशै खस्यो भने के हुन्छ भन्नु होला भने जस्तै कुरा भयो। मैले हाइपोथेटिकल कुरा गरेँ होइन, तपाईँले भने जस्तै पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीतिकै परराष्ट्र फरेन पोलिसी लिएर त्यो पोलिसी सम्हाल्न सक्ने, जियो पोलिटिक्सलाई नियन्त्रण गर्न सक्ने त्यो त राज संस्था नै हो नि त। उहाँले राज संस्थालाई
भनेको बालेन्द्र शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले अब राज संस्थाको मुद्दा बोक्नुपर्छ।
उहाँलाई परराष्ट्र नीति मात्रै के हुन्छ। महाराज सरकारसँग केही समय अगाडि हाम्रो व्यक्तित्वहरू, हाम्रो विचार समूहको विशिष्ट खाले दुईजना नेतृत्वलाई छलफल भएको थियो। अब यो भेट त सोल्टीमा पाएको भेट त यो लुसिफरहरूले भेट्दैन नि, यसलाई निर्वाचनबाट बाहिर आइज भनेको नि। यसले अहिले 55% भोट हाम्रो जिम्मा लिनु पर्ने थियो राप्रपाले। यिनीहरू यो धवल शमशेर राणा, राय के भन्छ यो रायन र लिङ्गदेन, यिनीहरूले जुन राजाको दर्शन पाएको थियो नि सोल्टीमा, यो त अन्तिम हो। त्यसपछि विचार समूहको दुईजनाले पाउनु भएको थियो।
त्यसो भने अब राजाको दर्शन भेट पाउन सक्ने पात्र को हुन् त?
उहाँले के ल्याउनु भएको छ भने
रवि लामिछाने हुन्, बालेन शाह हुन्?
अब निर्मल निवासले भेट्यो भने वास्तवमै प्रयास गर्यो भने हिजो गल्ती भयो महाराज, यो चाहिँ अब केन्द्रले हो, केन्द्रले चलायो हजुर, विङ्स चलायो, मैले सकिनँ थेग्न, लेख भने रेडी थियो, मैले त रेडी ड्राफ्ट दिएँ हजुर, ड्राफ्ट दिएँ, मैले सही गरिदिएको हो, कहाँ लग्यो मलाई थाहा छैन, त्यो पत्र मैले काट्या नि होइन। म त्यो काट्नुभन्दा पहिला त दरबारसँग उहाँहरूको छलफल पनि त चलेको थियो होला नि, थिएन र? अध्ययन गर्नुहोस् न, होइन? उहाँ पनि जेन्जी हो, जेन्जीहरू पनि छन्। हजुरले के बुझ्नु पर्यो भन्दाखेरि बालेन्द्र शाहले कसैद्वारा ड्राफ्टेड, स्क्रिप्टेड, त्यो तिन कुनै घटना नै स्क्रिप्टेड थियो, नियोजित थियो, त्यो रिहर्सल थियो। हामीले देश कब्जा गरेर महाराज सरकारलाई बुझाउने निर्मल निवासमा भनेको, उहाँहरूले जलाइदिनु भयो, उहाँले जलाइदिनु भयो। अब त्यो बालेन्द्र शाहले अरू केही पनि गर्नु पर्दैन। महाराज सरकार, म हजुरकै काखमा हुर्किएको हो, यहीँ इन्द्रचोकमा हुर्किएको, असममै हुर्किएको, म यहीँ चाहिँ सिंहदरबार वैद्यखानामा हुर्किएको, म नारायणहिटीमै हुर्किएको, मैले त्यो चिठीमा सही गरेँ तर कहाँ लगेँ मलाई थाहा छैन भनेपछि प्रक्रिया त अगाडि बढ्यो नि छलफलको। त्यसपछि महाराज सरकारलाई फरेन पोलिसी,
ए भनेको बालेन शाहले राजासँग माफी माग्नु पर्ने अब।
त्यो माफी भन्नुहोस् या भद्र सहमति भन्नुहोस्, जेन्टलम्यान एग्रिमेन्ट भन्नुहोस्, जेन्जी हो, तपाईँको युग छ, उहाँले भन्नुभएको छ मलाई केही चाहिँदैन।
तर राष्ट्रिय स्वतन्त्र पार्टी जसले त्यसको विधान लेख्यो, मैले लेखेको हुँ भनेर मुकुल ढकालले आफै भन्नुभएको छ र उहाँले भन्नुभएको छ कि
संवैधानिक राज संस्था त मान्नु भएको छ उहाँले।
रवि लामिछाने र म पार्टी गठन गर्नुभन्दा अगाडि राजालाई भेट्न गएका हुँ भनेर उहाँले भन्नुभएको छ।
हजुरको मैले बिचमा काटेँ, एउटा कुरा उहाँहरूले अपेक्षा गर्नुहुन्छ, राजालाई बुझिदिनु पर्यो के। राजालाई त हामीले पनि त आधा दर्जन पटक दर्शन पायौँ। म माओवादी पीडित, म कति पीडित छु, बिहान कमाएर बेलुका खान्छु। राजाले सुन्नु न,
राजालाई कुन रूपमा बुझिदिनु पर्यो ल भन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले, बालेन शाहले, रवि लामिछानेले कुन रूपमा बुझ्नु पर्यो राजालाई, कसरी बुझ्नु पर्यो?
सुन्नु, म आफै पनि द्वन्द्व पीडित, माओवादी नभन्नु द्वन्द्व पीडित। मेरो दाइ काटिएर मारिनु भयो, हामी सडकमै छौँ, म श्रमजीवी मजदुर, श्रम गरेर खान्छौँ। राजालाई थाहा छैन? थाहा छ नि। अब राजाले त्यसो भए 5 लाख रुपियाँ रामचन्द्र खड्कालाई ला खाना खा भनेर दिन्छ त? दिँदैन हजुरको। त्यो एकीकरणको लिगेसी हो के, उहाँ भनेको एकीकरणको लिगेसी हो। निरन्तर यो देशमा सत्य त्रेता द्वापर कलि राजै हुनुहुन्छ, अहिलेसम्म राजै हुनुहुन्छ, अहिले पनि यो देशको राजा अर्को छैन, उहाँ नै हुनुहुन्छ। र उहाँले भनेको हामीले एकीकरणको लिगेसीमा श्री पाँचवटा नट के हजुर, श्री पेच not, slip not के नट, पाँचवटा नट हो। त्यो नट भनेको हाम्रो पूर्वीय दर्शन र सभ्यताको हो, सबै हाम्रो राई लिम्बू गुरुङ तामाङ सभ्यता हो। यो जोडिएर त्यहाँ हामी देश चन्द्र सूर्यलाई जीवन्त रूपमा अगाडि जाने हो कि पृथ्वी रहेसम्म सभ्यताको विकासमा। अब अपेक्षा गर्नुभयो त्यो बेला रवि लामिछानेसँग त पैसा थिएन नि, थियो त?
थिएन
पैसा थिएन भनेपछि नारायण हिटीले पनि कि रवि लामिछाने कुरा बुझ्या भए हुन्थ्यो, त्यति त नारायण हिटीले पनि बुझ्न सक्थ्यो होइन?
भनेको त्यो बेलामा नारायण इटली अथवा पूर्व राजाले रवि लामिछानेलाई पत्याएनन्।
हामी पनि रिच ड्याडै हो। अब निर्मल निवास नारायण हिटी त नभनौँ, हुन त नारायण हिटीमा पनि महेन्द्र मन्जिल छ, आमा त्यहीँ हुनुहुन्छ, रत्ना सेन्टर त त्यहीँ छ नि, अहिले पनि नारायण हिटी हुनुहुन्छ। यो देशको नागरिक भ्रममा छ कि, यति भ्रममा छ।
अनि दरबारको नाम नलिउँ।
श्री नेपालको सरकारले नागार्जुनमा आधिकारिक दिएको हो नि राजालाई अड्डा। नेपाल सरकारले राजालाई बस भनेको अड्डा त नागार्जुन हो नि, त्यो सरकारी भवन हो नि।
त्यसो भने खुलस्त रूपमा भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले खुलिनु अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नपत्याएको पार्टी।
अब नपत्याएको भन्दा पनि विङ्स उहाँलाई जस्तो उहाँ त विश्व भूराजनीति बुझाइ हुनुहुन्छ, जियो पोलिटिक्स 2014मै युक्रेनमा द्वन्द्व हुन्छ भनेर, अनि सिरियामा पनि समस्या आउँछ भन्दाखेरि 2014 15 16 17 18 19 20 21 22 8 वर्षपछि युक्रेन आज के भयो ल हेर्नुहोस्, 4 वर्ष भयो युद्ध जारी छ, बसर अल असद सिरियाबाट भाग्नु भनेपछि कसरी ज्ञानेन्द्र महाराज सरकारलाई सन् 2014मा थाहा भयो? चिनिया दार्शनिकहरूलाई उहाँहरूले चाहिँ इन्टरभ्यू दिनुभयो त। राजनीति बुझेको कहीँ न कहीँ विङ्समा जोडिएको भएर सायद उहाँले यो केटाहरू के गर्दैछ, यो अलिक खतरै छ यार भनेर अलिक डराउनु भयो कि के भयो हजुर, अथवा उहाँले बुझिदिएर कमसेकम 100-150 करोड रुपियाँ पैसा पार्टी बनाउन दिया भए चाहिँ फेरि मुकुल ढकालको जस्तो ठ्याक्कै 2 अरब पैसा दिएन, 200 करोड पैसा न, त्यसरी पैसाको डिलिङ त रवि लामिछाने पनि गर्न सक्नु भएन, अपेक्षा गर्नुभएको रहेछ केन्द्र मार्फत। अब त्यो बुझ्दैन हेर्नुहोस् निर्मल निवासमा, अब म आफै निर्मल निवासको अब
भनेको निर्भर निवासले जनताको भाषा बुझ्दैन।
यस्तो पनि होइन कि सिधा अब त्यो यदि शक्ति केन्द्रले सुन्नुहोस् है, उसकै सुरक्षा घेरामा बस्नु परेको छ, स्वकीय सचिव उनीहरू नै छन्। पशुपति भक्त महर्जनले तत्कालीन समयमा गिर्जा बाबुले मलाई अब यदि राजेश्वर देवकोटा हुन्छ भने राजेश्वर देवकोटालाई हामी प्रधानमन्त्री स्वीकार्छौँ, यहीँ छलफल गरौँ भन्दाखेरि यहीँ रोकुम रोल्पामै माओवादी बोलाउँछु म भन्दाखेरि त्यहाँको पशुपति भक्त महर्जन सचिवज्यू हुनुहुन्छ, अहिले जीवित हुनुहुन्छ, लगायत त्यो बेलाको चाहिँ दरबारका सचिव विवेक शाहहरू जिउँदै हुनुहुन्छ, चाइनाले बोलाएर भेट्दैछ अहिलेसम्म। उहाँहरूले त गिर्जा बाबुलाई दिल्ली 12 बुँदे समझदारीमा पुर्याइदिनु भयो नि त। दुर्भाग्य यो हो कि हजुरको हाम्रो नेपालको उहाँलाई के डर छ? सुरक्षा घेराको डर छ कि त्यही सुरक्षा घेरामा बसेर निर्मल निवासले 10 रुपियाँ बाहिर दिन सक्छ? किन त्यो त्यस्तो गुप्तचरी केन्द्रलाई थाहा हुँदैन? बाँच्नु परेन हजुर। अब त्यो मिला समायोजन हुन सक्छ, संयोजन हुन सकेन छ। त्यो भएपछि त्यो अब हो त पार्टी बनाउनलाई अर्थव्यवस्था वास्तवमा राष्ट्रवादी पैसा आउनु पर्थ्यो, त्यो उहाँहरूको त्यसरी गयो। पछि त फटा काङ्ग्रेस र एमाले हजुर भए जति बर्बाद पारिहाले, ग्यालेक्सी 4Kमा भए जति अरबौँ डालिदिएर कति कम्प्युटर किन्यो, कति तलब खायो, टुङ्गो नै छैन, त्यसरी डुबाए। नियोजित हो यो राज्य संयन्त्रले रवि लामिछानेलाई नियोजित गरे हो। अब अहिले उहाँहरूले केही पनि गर्नु पर्दैन कि माफीकै सन्दर्भमा थिएँ म, मानव छलफल चलाउने, पृथ्वीपद कस्तो भन्नुभयो मानव सरकारले, अनि उहाँले ड्राफ्ट दिनुहुन्छ कि त्यो ड्राफ्टमा त्यही पृथ्वी नारायण शाहका दिव्य उपदेशहरू छन्, वैदेशिक नीति कस्तो हुने,
भनेको अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पृथ्वी पथमा चल्नुपर्छ।
कुनै पनि हालतमा यो व्यवस्थाबाट अगाडि जान सक्नुहुन्न। यसलाई बालेन्द्र शाह रवि लामिछानेले हाइज्याकै गर्नुपर्छ, यो 12 बुँदे दिल्ली सम्झौता खारेजै गर्नुपर्छ, यो अपदस्थ गरेर यो व्यवस्था खारेज गरेर महाराजधिराज सरकारको रेफ्री, उहाँको रेफ्रीमा परराष्ट्र नीति, फरेन मिनिस्टर मात्र परराष्ट्र वैदेशिक नीति कुन सन्तुलनमा राख्ने, नेपाली जाति र नेपाली भाषीको छिमेकी को हुन्, छिमेकी कस्ता छन्, कोसोसँग सम्बन्ध राख्ने, हाम्रो बारी खेत जम्मै बाँझो छ, सबै किनेर ल्याउनु पर्छ। पहिला नि भोटबाट नुन ल्याउँथ्यौँ, नुन उन भेडा च्याङ्राको सम्बन्ध छ नि त। अब अहिले त त्यो विश्व पोलिसी अहिले रहेन, अहिले सामुद्रिक बाटोबाट ल्याउनुपर्छ, हामी समुद्रमा जोडिया छैनौँ। यस कारणले त्यो परराष्ट्र नीति मात्रै मागेको छ। ल मैले थाहा पाएको आज तपाईँलाई खुलस्त गरिदिन्छु।
होइन, भारतसँग पनि रोटी र बेटीको सम्बन्ध छ, चीनसँग पनि मित्रवत सम्बन्ध छ।
धेरै चक्कर चल्यो, सबै सम्बन्ध छ। सेरोमोनियल किङ पनि हुँदैन, बेबी किङ पनि हुँदैन। महाराजधिराज सरकारको हातबाट टुट्यो, नेसनल चोकमा बोलाउनुहोस्, महाराजधिराज सरकारलाई राजदण्ड श्रीपेच दिनुहोस्। पारा सरकारले पनि यसो छेउबाट त्यो दुलनलाई गाउँतिर छड्किहालिन्छ नि हजुर। त्यो महादेवको त्यो बेलामा विष्णुले के गर्नुभयो? विष्णुले छल गरेर बिहे गराइदियो होइन त्यहाँ?
त्यसो भए रामचन्द्र सर,
सुन्नुहोस् न, सत्यदेवीको बिहे त्यहाँ छल गरेर गराइदियो होइन, तपाईँलाई थाहा छ? महादेवलाई त्यो उहाँ त सन्यासी भिक्षा माग्न आएको होइन, भिक्षा माग्न आएर छेउमा बस्दाखेरि हात भिडाइदियो होइन, छेउमा आएर उहाँहरूलाई त्यस्तो चाहिँ नि यति धेरै अपवित्र चाहिँ तपाईँको चाहिँ नि बाहिर बजारमा चाहिँ व्याख्या गर्नु भएको छ, यति धेरै चाहिँ दानवीकरण गरेको छ महाराज सरकार, युवराज सरकारलाई दानवीकरण।
हो हो।
उहाँ जस्तो खुल्ला किताब भगवान्लाई, अब उहाँलाई त्यस्तो हो नि महादेवको जस्तो छेउमा ल्याएर यसो महाराज सरकारको पछाडि सामान लाउनु राजदण्डको छेउमा श्रीपेजमा, अनि बाउको हजुरबाउको हातबाट नातिलाई हस्तान्तरण गरिदिनु। यो चाहिँ महाराज सरकार र पारा सरकार चाहिँ अपराधी हुने, त्यो मरेको गिरिजा देश चलाउने सबै गोली ठोक्ने, अनि यो चाहिँ प्रचण्ड र माधव नेपाल चाहिँ सही हुने, नेपालको सेनाको सेनापति प्रज्वल शमशेर यहाँ होमादि लगाएर बस्ने जङ्गी अड्डामा, अनि उपेदीज्यूको कर्नेललाई चाहिँ दाङमा घेरी घेरी कुटी कुटी मार्ने, अनि सारा संसार उइङ्सेका चरण। तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले हजुर यो त गल्ती भयो, सेना त जोडिया रहेछ नि यहाँ, प्रहरीलाई माऱ्यो नि त सहयोग गरेन भनेर राजीनामा गर्दाखेरि तपाईँको चाहिँ गोविन्दराज जोशीको अस्तित्व समाप्त गरिदिने, यो हुँदैन। अहिलेसम्म मुद्दा जारीहरू छन्। त्यो कारणले अहिलेको अवस्थामा नेपाली सेना सेरोसिया फोर्स पनि सरकारलाई चाहिँदैन। के श्रीपेच हुँदा हुँदै वीरेन्द्र मारे होइन? श्रीपेच लगाएकै अवस्थामा वीरेन्द्रको नरसंहार भएको होइन।
होइन, के भन्नुभयो तपाईँले? नेपाली सेना चाहिँदैन?
महाराज सरकारको नियन्त्रणमा चाहिएन भने हजुरले बुझ्नु भएन। बालेन्द्रलाई नेपाली सेना पनि बालेन्द्रको, सशस्त्र पनि बालेन्द्रको, पुलिस पनि बालेन्द्रको, सेक्युरिटी पनि बालेन्द्रको, देश बालेन्द्रको। यो संविधान हाइजेक गर्ने, झ्याप्पै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने,
एउटा व्यक्तिमा नजाउनु, नेपाल सरकारको।
त्यो त नेपाल सरकारको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको, बुझ्नुभयो नि हजुरले। यहाँ त सेना जहाँ रहन्छ शक्तितिर रहन्छ होइन त। सत्ता भनेको सेना हो नि। यो निर्वाचन लगायत सबै चिज सेना, हामी सेनामै छौँ नि अहिले, यो सरकार पनि सेनाले बनाएको, सत्ता नै सेना रहेछ। त्यो सेनाले परम्परागत रूपमा राजाको जिम्मा न नारायणी हत्याकाण्डको जिम्मा लिनुभयो, न पछि गणतन्त्र आउँदाखेरि स्वयं तत्कालीन सेनापति अहिले जीवित हुनुहुन्छ रुक्माङ्गद कटुवाल, उहाँले भन्नुभएको छ हेर्नुहोस् है, मैले चाहिँ नि गणतन्त्र ल्याएको थिएँ। त्यो उहाँले यस्तो किताब लेख्ने जनरलहरू पृथ्वी नारायण शाहको पथमा आउँदैन, 17 सालको पथमा आउँदैन, 29 सालको 28 सालको महेन्द्र सरकारले लेख्दै गरेको संविधानको पथमा आउँदैन भने त अब महाराज सरकारलाई यो सेनाको आवश्यक के भयो?
समय समय परिवर्तन भयो नेपाली सेना पनि।
भयो नि त। अहिले भनेको बालेन्द्र सरकारलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो, देश विकास गर्नु पर्यो होइन त, देश विकास गर्नु पर्यो। अब त्यसको लागि यो
होइन, दुई तिहाई उन्मुख बहुमत भनेको पनि एक किसिमले प्रत्यक्ष
दुई तिहाई नै छ। जस्तो हाम्रो उहाँ हुनुहुन्छ नि त एकजना महावीर पुन्दाई, महावीर पुन्दाईलाई अन्त जेनजीले भनेपछि घन्टीभन्दा बाहिर जान सक्छ नि त बुढा, चुनाव चिन्ह पो नल्याउ नि त।
दुई तिहाईको सरकार भनेको त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जत्तिकै शक्तिशाली भयो नि।
यसको विधि विधान कानुन ऐन यो संवैधानिक व्यवस्थाले, अनि तपाईँले त डकुमेन्ट लिएर जानु पर्यो, डकुमेन्ट राष्ट्रपति कहाँ पुग्दासम्म धेरै प्रावधान छन्। अनि राष्ट्रपति कहाँ पुग्दा यो राष्ट्रिय सभा हजुरले भन्नुभयो कि कोल्याप्सै गरेर जानु पर्यो, हार्ड पावर प्रयोग गर्नु पर्यो, अनि राष्ट्रपतिलाई पनि हार्ड पावर प्रयोग गर्नु पर्यो, राष्ट्रपतिलाई पनि। अब त्यहाँ पनि फेरि मधेसी जनअधिकार फोरमको उपेन्द्र यादवको उपराष्ट्रपति हुनुहुन्छ। हेर्नुहोस् है यहाँ यो प्रश्न कुरा नेपालीले बुझ्नुपर्ने कुरा, राष्ट्रपति काङ्ग्रेसबाट हुनुहुन्छ। यो मधेसी जनअधिकार फोरम भनेको पहिला जर्मनी हुँदै पश्चिमाहरूको चाहिँ आइएनजिओ हो, त्यो आइएनजिओलाई नै स्टेक होल्डर बनाएर पार्टी बनाइयो, त्यही पार्टीले माओवादीलाई सबक सिकायो। त्यो उनीहरूले त घटना रौतहटको घटना घटाएन हजुरको, रौतहटको घटना हजुरलाई थाहा छ तपाईँको, माओवादीलाई खेदी खेदी गौर हत्याकाण्ड, ए स्तन काटी काटी छोरीचेलीलाई बलात्कार गरेर मारेको, त्यो त्यहाँ प्रयोग गर्यो साम्राज्यवादले।
गौर हत्याकाण्ड।
त्यसपछि त्यो तत्त्व चाइनाले बोकेको छ। हेर्नुहोस्
त्यसो भने रामचन्द्र सर भनिदिनुहोस्, व्यक्तिगत रूपमा तपाईँले हेर्दाखेरि अब हुन लागेका भावी प्रधानमन्त्री बालेन्द्र शाह कति राष्ट्रवादी?
यस्तो छ हेर्नुहोस्, अब ब्यानरले हुँदैन, ब्यानर पोस्टरभन्दा पनि अब कार्यशैलीले महानगरको मेयर हुँदा एक्सन जुन काम गर्नु भएको छ उहाँले, काम गर्दाखेरि केही दात्री निकायको स्रोत साधनबाट यो सरकारी विद्यालयमा आउने देख्नुभयो नि त उहाँले, देख्दाखेरि
होइन, व्याख्या नगरिकन भनिदिनुहोस् न, कति राष्ट्रवादी
अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गलत ढङ्गले प्रवेश गरेकालाई बरु आफ्नै पैसाले केही खुवाउनुहुन्छ होइन, सरकारी स्कुलमा केही लिटो सिटो पिठो केही छ नि प्रोग्राम बजेटहरू छ नि त, गुड फ्राइडेमा किताब, नो बुक डे, यो आमूल सुधारको प्रयास गरेको र यो बनावटी हो कि के हो थाहा छैन।
छ?
लिम्पुवा धुरा लिपुलेकमा चाइनिज र इन्डियाले हाम्रो सम्प्रभुता लुटेकै हो, हाम्रो सार्वभौमसत्ता स्वतन्त्रता स्वाधीनता लुटेकै हो, सम्प्रभुतामाथि दागा दरेकै हो यो चाइनिज र इन्डियनहरूले, उनीहरूलाई आवश्यक पर्दा त्यो उहाँले देखाउनु भएको छ, ग्रेटर नेपाल देखाउनु भएको छ। अहिलेसम्म राष्ट्रवादी हो कसरी होइन भन्ने तपाईँलाई भन्नुहोस् त, अब यो प्रयोग चाहिँ कसरी हुन्छ, अब अगाडि कसरी बढ्नुहुन्छ त्यो कुरा मैले हेर्नु बाँकी छ।
ल ल भन्नुहोस्, तपाईँ भन्नुहोस् त कुन
किनकि अहिलेसम्म उहाँले देखाएको ग्रेटर नेपाल, चाइना भ्रमणको रद्द, चिनियाहरूलाई चाहिँ ठमेलमा चाहिँ तिमीहरूले के मेरो चाहिँ धुलो बनाएर राख्ने त्यहाँ गङ्गबुमा, अनि त्यहाँ चाहिँ तपाईँहरू चाहिँ उत्सव मनाउने, त्यतातिर धुलोमा गएर गर्नुहोस्। अब यसको परिणाम त होला नि त, उहाँले देखाउनु पर्यो राष्ट्रवाद भनेको कति प्रिय हुन्छ भनेपछि देशभक्तिपूर्ण भावनाले ओतप्रोत हुनुहुन्छ भने पहिला चाहिँ हाम्रो दक्षिणबाट साउथबाटै चाहिँ बढी छ, बढीभन्दा बढी सिमानालाई
उहाँले त भन्नुभएको छ नि प्रष्ट रूपमा, म नेपाल हाँसेको हेर्न चाहन्छु।
ठिक छ। हाम्रो सिमाना उत्तरबाट भन्दा दक्षिणबाट बढी हेपचेप भएको छ। हाम्रो चाहिँ विस्तारवादी नीतिले भारतीयहरूले मिचेको छ र अन्तर्राष्ट्रिय सिमाना जुन जङ्गे पिल्लरबाट पनि धेरै घुसिसक्नु भएको छ
भनेको हाम्रो छिमेकीलाई, दुईटा छिमेकी राष्ट्रलाई
उहाँले सन्तुलनमा राखेर, एकदमै दुवै पक्षलाई सन्तुलनमा राखेर उहाँहरूले ड्रोन उडाउने, सिसी क्यामेरा राख्ने भन्नुभएको छ नि त।
चेक एन्ड ब्यालेन्स गर्न सक्नु पर्यो।
चाइनामा त आइसै आइसै 300 किलोमिटर, त्यो 300 किलोमिटर कता जग्गा खन्न आउँछ? त्यो 300 किलोमिटर मानव बस्ती नै छैन। साउथमा हो नि त प्रब्लम त, दक्षिणमा जहिले कालो खनेको छ, खनेको छ, खनेको छ, मिचेको छ, मिचेको छ, हाम्रा गाविसैभित्र छिराइसक्यो। यो पनि राष्ट्रवादी धारबाटै आएको होइन र? किन यो राष्ट्रवादी विचारधाराबाट ओतप्रोत होइन र?
त्यसो भने अब बन्ने सरकार फर्मेसन,
परिणाम त आउनु पऱ्यो नि हामीलाई। सारा दक्षिणमा सिमाना मिचिया छ, त्यहाँ ड्रोन उडाउनु परेन, त्यहाँ तारबार लगाउनु परेन।
अब बन्ने सरकार फर्मेसनमा बालेन्द्र शाहले नेतृत्व गर्दै गर्दाखेरि, अबको सरकारको नेतृत्व गर्दै गर्दाखेरि गृहमन्त्री को बनाउने त?
मिलाउन सक्नु, सुन्नुभयो,
क्यान्डिडेट को हो त? आफ्नो खेमाबाट राजुनाथ पाण्डे?
मिलाउन सक्नुभयो भने, वास्तवमै मिलाउन सक्नुभयो भने पार्टीमा उहाँलाई अब वास्तवमा रवि लामिछाने हुनुपर्ने हो, प्रधानमन्त्री हुनुपर्ने भने मैले प्रधानमन्त्री गृहै राखेर चलाउनु पर्ने। अब रवि लामिछानेकै हकमा तपाईँले पोस्टरै देखाएर भोट मागेर ल्याउनु भएको छ। मधेसबाट सबै बालेन, अब बालेन देख्नुभयो नि टिकटकतिर आएको देखेको थिएँ त, बालेनलाई भने भोट हाले यो उम्मेदवार को हो? यो अबिर लाउने बेला भोट हाल्ने मान्छेले खोज्दै थियो बालेन। कहाँ तपाईँलाई थाहा छ, उहाँ कोहलपुरतिरको घटना हो, झन्डै चौधरीले पिटिएको थियो त्यसलाई, कति कैसी कौन आएपछि भाइ, ए बालेनको भोट हालेपछि यो को आयो भने झन्डै पिटिएको थियो भोट हाल्ने मान्छेले। स्थिति त यो छ नि त।
हो।
उहाँलाई प्रधानमन्त्री नै स्वीकारेर गयो, पार्टी मिलाउन सक्नुभयो भने केही छैन। बालेनकै अन्डरमा बसेर पनि रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री भएको मान्छेले प्रोटोकलमा उपप्रधानमन्त्री नै हुनुपर्छ। वरिष्ठ उपप्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाह हुँदा केही फरक, ए मतलब रवि लामिछाने हुँदा केही फरक परेन, तर बालेन र रवि मिल्नु पर्यो। अर्को तपाईँले नाम लिइरहेको मान्छे त हुँदैन हौ, कस्तो कुरा हुन्छ त्यो मान्छे त कस्तो पाँडे हो, पाण्डे होइन त्यो पाँडे। त्यो कस्तो गऱ्यो बुझ्नुभयो? त्यो कुलमान घिसिङ साउथ ब्लकमा जोडिएछन् बिचरा, आरएसएसमा स्वयंसेवक सङ्गठनको विङ्समा जोडिएछन्, ब्ल्याटै यसले जितेर ल्यायो कि त्यहाँ त कुलमान जित्नुपर्ने हो नि, होइन र? कुलमानको योगदान 10 वर्ष चाहिँ महानिर्देशकज्यू प्राधिकरणको, यो राजुजीको एप्रोच पुग्दैन त, वेटिङमा बस्नुपर्ने मान्छे हो, यो त प्रतीक्षामा बस्ने मान्छे हो।
होइन, जित्नुपर्ने धेरै व्यक्तिले थियो। हेर्नुहोस्, गगन थापाले जित्नुपर्ने भनेर भनिरहँदाखेरि, राजेन्द्र लिङ्गदेनले जित्नुपर्ने भनेर भनिरहँदाखेरि, होइन, अब कुलमान घिसिङले जित्नुपर्ने थियो भनेर भनिरहँदाखेरि हामीले त जनताको मतको कदर त गर्नुपर्छ।
हजुर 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 गर्नु त्यही त, हामीले सेलेक्सनमा उहाँ पर्नु भएन भनेको जनताले मतलब सेलेक्सन गर्नु भएन, सेलेक्टेड हो यो, इलेक्सन होइन सेलेक्सन हो। त्यहाँ सेलेक्सन पर्नु भएन, दुर्भाग्यपूर्ण।
इलेक्सन हो, जनताको भोट हो, ब्यालेट बक्समा बकाइदा खसालिएको छ।
मैले त्यही भने घन्टीमै छाप लागेको त्यो मतदान अधिकृतले नै सही गरे हो, हामीले सिसी क्यामेरामा बसेर बकाइदा गर्ने हो। 50 लाख समानुपातिकमा पाएर हामी 51 लाख पाएर त्यहाँ छौँ भनेपछि त्यो दुर्भाग्य के भइदियो, शक्ति केन्द्रको टकरावको कारणले कुलमान घिसिङ जसरी दण्डित हुनुभयो यो दुर्भाग्यपूर्ण छ, यो राम्रो छैन।
51 लाख।
तर यो पनि दीर्घकालीन जान्छै जाँदैन। मैले भनेको समग्रमा यो व्यवस्थामा रहेर उहाँहरूले सत्ता अभ्यास गरिरहँदा यति धेरै बाधा व्यवधानहरू छ, त्यसले समूल रूपमा रवि लामिछाने र बालेन्द्र शाहलाई कर्याप झ्यापै पार्न मन लाग्छ। हेर्नु होला, यो व्यवस्था यिनीहरूले खारेजै गर्छ बिल्कुल।
भनेको अहिलेको जुन संविधान छ, व्यवस्था खारेज गर्नु त संविधान खारेज गर्नु पर्यो, होइन?
संवैधानिक रूपमै यो संविधान जनता, उहाँहरूले जनता बोलाउनु आह्वान गर्नुहुन्छ, भइचित लगाएर त्यसको राष्ट्रिय सभामा पनि राखिदिनुहुन्छ, त्यो प्रदेशमा नि राखिदिनुहुन्छ, राष्ट्रपतिका नि राखिदिनुहुन्छ, फाइलका फाइल बन्छ, केटाहरू टिनेजर छ, यङ छ, रातभरि काम गर्छ, सुत्दैन। केपी ओली त म 18 घन्टा सुत्दिनँ भन्छ, यिनीहरू 24 घन्टा सुत्दैन, हैरान पार्छ यिनीहरूले। पारेपछि कहीँ काम बन्दैनन्, डेडलक हुन्छ। डेडलक भन्ने बुझ्नु भएको छ नि, कपाल डल्लो पार्छ नि, डेडलक हुन्छ। अनि डेडलक केले खोल्ने? अनि डेडलक खोल्नलाई पृथ्वी पथ, पृथ्वी पथमा आउनलाई निर्मल निवासमा छलफल, यो सबै 12 बुँदे सम्झौता कोल्याप्स।
भनेको राष्ट्र
नयाँ सिनेरियोमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि बालेन्द्र शाह।
बालेन्द्र शाह,
त्यसपछि जनताले फेरि चाहिँ अनि चाहिँ निर्वाचनमा लाइन लाग्नु पर्यो, म गएर लाइन लगाएर भोट हाल्छु।
बालेन्द्र शाह
पृथ्वीपथ स्वीकार्नु पर्यो, परम्परागत शक्तिसँग मिल्नु पर्यो।
प्रत्यक्ष होइन, देशको संविधान संशोधन भएर अहिलेको दुई तिहाई उन्मुख बहुमतले भोलिको दिनमा सकस पूर्ण तरिकाले कसरी हुन्छ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी
प्रधानमन्त्री जाँदा पृथ्वी पसमा सम्झौता भएर, पृथ्वी पथलाई सम्झौता भएर अगाडि बढ्दा सबै राजावादीले बालेन्द्रलाई भोट हाल्छन्। अहिले पनि लुकेरै हाले, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजावादी सबै मिलेरै बालेन्द्र जिताएर ल्याएको यिनीहरूले। दुर्गाको पनि दुर्गा सबै देशवासीले सहयोग गरे,
होइन, बालेन्द्र मात्रै नभनौँ, सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको भोट भनेको हिजोका काङ्ग्रेस, एमाले, माओवादी, मधेसी पार्टी, राप्रपा लगायतकै पार्टीहरूको भोट हो।
सबै देशवासीको भोट हो। काङ्ग्रेस त त्यही 17 लाख, काङ्ग्रेस त बुझ्नुभयो नि, प्योर काङ्ग्रेस। तर त्यो 17 लाख समानुपातिकमा हाल्ने काङ्ग्रेसले पनि प्रत्यक्षमा चाहिँ तपाईँ घन्टीलाई हाले होला, कुरो बुझ्नुभयो नि। अहिले 17 लाख समानुपातिक छ नि काङ्ग्रेस, त्यो पनि प्रत्यक्षमा घन्टीमै हालेको छ उनीहरूले भोट। समानुपातिक एउटा चाहिँ काङ्ग्रेसमा हाल्यो आफ्नो, बाँकी मर सबै भने घन्टीमै हालिदियो। हेर्नुहोस् यस्तो यो चाहिँ यस्तो हुन्छ।
भनेको पार्टीको माया गरे, व्यक्तिको गरेनन्।
होइन यस्तो भयो, पार्टी चुन्दा काङ्ग्रेसकै महाधिवेशन पत्नीले पनि समानुपातिक चाहिँ पार्टी चुने, तर प्रत्यक्षमा चाहिँ उनीहरूको ट्याटिसन भयो नि त शेरबहादुर र त्यो गगन थापाको, त्यसले सजिलो भयो के। यो प्रयोग हो गगन थापाको नि, यो अन्तिम प्रयोग हो। मैले भनेको थिइनँ हजुरलाई, योभन्दा अघिल्लो पटक भनेको थिएँ मैले।
भनेको अब फेरि गगन थापा प्रयोग हुन्छन् कि हुँदैन?
त्यो
गगन थापाको राजनीति सकियो, अब समाप्त भयो, उत्तरार्धमा पुग्यो।
राजनीति त जीवनमा होइन, राजनीतिक जीवन भनेको राजनीतिमा ठ्याक्कै भन्न सकिन्न कि को शत्रु को मित्र, कहाँमा विशेषले हुन्छ शत्रु हुन्छ मित्र, राजनीति शत्रु भन्न मिल्दैन।
तर छलफल हुन्थ्यो, बहस हुन्थ्यो नि, यो देशमा एकचोटि गगन थापा प्रधानमन्त्री बन्नुपर्छ, देशले कायापलट गर्ने हो भने भनेर चर्चा हुन्थ्यो कुनै समयमा। अब अहिले त उहाँलाई
राजनैतिक एजेन्डाबाट गगन थापा यो मुद्दाबाट, यो एजेन्डाबाट अब उहाँ स्थापित हुन सक्दैन, एजेन्डा परिवर्तन गर्नुपर्छ भनेको काङ्ग्रेस हो।
कुन के गगन थापा अब कुन एजेन्डामा जानुपर्छ?
जस्तो 12 बुँदे समझदारीका पार्टी त कोही पनि रहँदैन भनेको छु मैले शिशिर सर हजुरलाई एक वर्षदेखि भन्दै आइरहेको छु।
काङ्ग्रेस कुन भनेको काङ्ग्रेस अब 47 सालको संविधानमा जानु पर्यो।
काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी यो 12 बुँदे सम्झौताका स्टक होल्डरहरू अब कोही रहँदैन भनेको छु मैले। जुन तपाईँलाई ज्ञानेश्वरमा सरकार बनायो नि, शेरबहादुर देउवाको बुढाबुढी सहित बसेर ज्ञानेश्वरमा रामेश्वर थापा चिफ साहबको के अरे मतलब के भन्छ क्याप्टेन साहब रामेश्वर थापाको घरमा जब चाहिँ काङ्ग्रेस र एमाले सरकार बनायो, अब यो देशमा उथल पुथल हुन्छ, खतरा नै हुन्छ, यो देशमा अब यी पार्टीहरू रहँदैन भनेर आएको मैले। किन भन्दा यिनीहरूले जसको खाएको छ त्यसको विरुद्धमा प्रयोग भइरहेछन्। हेर्नुहोस् है, खाएपछि त प्रयोग गराउँछ नि हजुर, आफ्नो खानेले काम ल गराउँछ।
भनेको काङ्ग्रेस पार्टी पुनर्जागृत हुनका लागि गगन थापाले 47 सालको संविधानको वकालत गर्नु पर्यो।
हुनलाई यो एजेन्डा छोड्नु पर्यो। अहिलेको
अब
47 पनि भन्नु परेन, पृथ्वी पक्षमा छलफल गर्नु पर्यो। वीरेन्द्र सरकार जुन ज्ञानेन्द्र सरकार हुनुहुन्छ अहिले, वीरेन्द्र सरकारको भाइ
ठ्याक्कै ठ्याक्कै त्यही भन्ने हो भने त रासोपा पार्टीले, रवि लामिछानेले, बालेन्द्र शाहले अहिलेको मत बरकरार राख्नका लागि 5 वर्षसम्म बरकरार राख्नका लागि पनि त 47 सालकै संविधानको वकालत गर्नुपर्ने होला।
होइन, उहाँहरूको त त्यस्तो परेन। बालेन्द्र शाहहरूलाई त उहाँहरू काङ्ग्रेस एमाले अड्काउँछन्, कहाँ अड्काउँछन् थाहा पाउनु? राष्ट्रिय सभामा अड्काउँछन्, हरेक ठाउँमा अड्काउँछन् होइन। त्यो अड्काएबाट यो डेडलक हुन्छ, अगाडि बढ्न सक्दैन र उहाँहरू यो व्यवस्था खारेज गर्ने प्रक्रियामा पुग्नुहुन्छ। अब मैले भनेको यदि बालेन्द्र शाहजीहरू र रवि लामिछाने केही गरी दुर्भाग्यवश उहाँ असफल हुनुभयो भने पनि नेपालमा त्यो माटो पार्टी, श्रम संस्कृति पार्टी यो देशको पहिलो पार्टी भयो भने अन्यथा नमान्नु, लेखेर राख्नु, म रहौँला नरहौँला।
अबको 5 वर्षपछि।
5 वर्षकै कुरा छैन हजुरको। यो कस्तो परिस्थिति हुन्छ भने त्यो राखेको हुन्छ कि शक्ति केन्द्रले एउटा गयो अर्को राखेको हुन्छ अल्टरनेटिभ। यो अहिले चाहिँ कस्तो हुन्छ भने यो यदि फेलियर भयो भने यसपछिको फेरि श्रम संस्कृति पार्टीलाई पनि यो देशको पहिलो पार्टी बनाएर यत्तिकै भोट ल्यायो भने अन्यथा नमान्नु होला। म कारणसहित दिन्छु तपाईँलाई, यो कारणहरू हुन्छ कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यसरी खेल्या हुन्छ, त्यसरी खेल्या हुन्छ। हेर्नुहोस्, अब रवि लामिछाने बालेन्द्र शाहजीहरूको पार्टीले सहज ढङ्गले यो देश अगाडि बढाइरहँदा मैले अघि पनि भने विश्व राजनीतिक समस्याहरू छ, यो काङ्ग्रेस एमाले बनाइदिएको रोड म्यापमा आएको छ, एमसिसीको रोड म्यापमा एसपिपी आएको छ, एसपिपीकै रोड म्यापमा आइपिएसमा जाने हो। गर्ने कसले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले, आरएसपीले। कस्तो राम्रो छ कि आरएसपी, एसपिपी, आइपिएस यो जोडिएको छ कि हजुर। यसले यसको भित्र चाहिँ ब्लू रेभोल्युसन भनौँ न, निलो क्रान्ति,
अनि त्यसो भने त बालेन शाह कसरी राष्ट्रवादी?
उहाँहरूको उद्देश्य पो त्यो होला त, शक्ति केन्द्रले पो विङ्स त्यसरी खडा गर्यो होला त। तर बालेन्द्र शाहको ब्यानर त ग्रेटर नेपाल, चीन भारतले मेरो चाहिँ लिम्पुवा लिपुलेख मिचेको, वैदेशिक हस्तक्षेपले एउटा चाहिँ फोहोर मैला पनि मलाई चाहिँ नियमन गर्न नदिएको, मलाई सिसडोल र बन्चारे डाँडामा प्राङ्गारिक मल उत्पादन गर्ने, कुइनी नकुइनी चाहिँ तपाईँको बिउ बिजन मलाई एउटा मल प्राङ्गारिक मल कुइने फोहोरबाट मल पनि बनाउनु दिएन शक्ति केन्द्रले भनेको, योबाट चाहिँ म केही गर्छु भनेर भोटमा आएको। अब प्रयोग त गर्यो, नेपालीले भोट दिइसक्यो, त्यो राष्ट्रको पक्षमा काम हुनुपर्छ भनेको हामीले त बालेन्द्र शाहले राजा ल्याइदिन्छ यहाँ भनिरहेको छ नि मान्छेले, कति हाम्रो साथीहरू पनि लागिरहेको छन् अहिले।
तपाईँले पनि भनिराख्नु भएको छ।
मैले भनिरहेँ, मैले किन भने थाहा छ तपाईँलाई, मैले भनेको यदि अस्तित्व जोगाउने हो भने यो व्यवस्थालाई करेप झ्यापै पारिहाल्नुहोस्। यो 12 बुँदे दिल्ली सम्झौता हो, यसलाई चाहिँ उल्टाइदिनुहोस्,
अहिले भर्खरै अब सरकार बन्ने बित्तिकै अथवा संसदको पहिलो बैठकबाटै।
होइन प्रयास अगाडि बढाउनुहोस्। जहाँ जहाँ समस्या हुन्छ त पहिलो समस्या राष्ट्रिय सभामा हुन्छ, पहिले उहाँहरूको अगाडि बढ्दैन, हेर्नु होला त्यो अगाडि बढ्दैन।
त्यसो भए अर्को समस्याको विषय छ रामचन्द्र सर, जेएनजी आन्दोलन जसले घटायो, जो जो त्यसमा संलग्न थिए र जो जो त्यसमा दोषी देखिएका छन् तिनीहरूलाई कारबाहीको सिफारिस गरेर कार्की आयोगले अहिलेको सरकारलाई प्रतिवेदन बुझाएको छ र अहिले सामाजिक वृत्तमा चर्चा हुन थालेको छ। अब बालेन्द्र शाह प्रधानमन्त्री हुने बित्तिकै सबैभन्दा पहिले केपी ओलीको हातमा हतकडी लाग्छ, झ्याप्पै पक्राउ गर्छन् भनेर। सम्भव छ त्यो?
उनी त तयार छन्, उनी चाहिँ तयार छन्, केपी ओली चाहिँ तयार, सम्पूर्ण रूपमा तयार मानसिकतामा छन्।
भने केपी ओली पक्राउ दिनको लागि तयार छन्।
कस्तो हुन्छ नि गुप्तचरको देशहरू हो यो, कस्तो कस्तो गुप्तचर खेलाउँछ भने परिवारको नजिकको सदस्य समाउँछ कि। जस्तो रवि चुडाल भन्ने मान्छे हाम्रै पनि तपाईँको दुर्गा प्रसाद राईको नजिकको मान्छे हो। हेर्नुहोस् है, शक्ति केन्द्रले गुप्तचरहरूले यसरी खेलाउँछ, जुइस्टहरूले, यहुदीहरूले, भनेको यो उमियादहरूले, जायनिस्टहरूले। जस्तै यहाँ हाम्रो छ नि, यहाँ यो मिडियामा हिँड्छ नि तपाईँको जस सोरेज भन्छ नि हामी, जस सोरेजको उमियादको यो पैसा खानेहरू। त्यो रवि चुडाल भन्ने मान्छे दुर्गालाई निकाली गर्न पुगिरहेको हुन्छ, ठ्याक्कै केपी ओलीको किचन क्याबिनेट पनि पुगिरहेको हुन्छ। सिआइएको तँलाई 55 सिट प्रत्यक्षमा छ भनेर केपी ओलीको कान फुक्ने रवि चुडाल। ल रवि चुडाल न त त्यसले बालेन्द्र गु खान्छु भन्छ, बालेन्द्रको तातो गु खान्छु भन्छ त, त्यो पनि अमेरिकन युथ काउन्सिलमा जोडिएको, सिआइएसँग जोडिएको, सिआइए म्याटरमा। अब यो रिभुलेसन, कलर रिभुलेसन, यो ब्लू क्रान्ति पनि त्यहीँबाट भइरहेको, अमेरिकन युथ काउन्सिलबाट। त्यसले के भन्यो भने हेर भाइ केपी ओलीलाई 55 कहीँ जाँदैन, ढुक्क हो भन्यो। अनि केपी ओलीको सुत्ने बेडमा राधिका शाक्य र सम्माननीय कतिपल्ट प्रधानमन्त्री भएको केपी ओलीको बेडमा उतार्नु परिरहेछ रवि चुडाल, त्यहाँबाट पो सन्देशहरू प्रवाह गरिरहेछ केपी ओली मक्ख। अर्को त्यो गनगने थापा,
ए भनेको केपी ओलीलाई भ्रममा पारियो बा,
रवि चुडाल भने सिआइएको गुप्तचरको एउटा केपी ओलीलाई तेरो 55 सिट प्रत्यक्षमा छ भन्ने रवि चुडाल।
ए पहिलो पार्टी एमाले बन्दैछ भनेर भ्रम छरियो
अनि तैँले अनि यसो भनेको सिआइएले बा त्यही बा तेरो गुणै खाइदिन्छु, यो त त्यहीँबाट आएको मन्त्रणा हो, त्यहीँ मिटिङबाट आएर त्यो भन्न लागेको। यदि बालेन्द्र शाहले यो देशमा जित्यो भने ऊ तातो गु ल्वाप्प खान्छु भने त्यो हरामीले त गु अब खानु परेन।
भने।
मैले भेटे पनि म कान समातेर गुवाउँछु त्यसलाई, मैले कान समातेर गुवाउँछु त्यसलाई मैले। त्यो कारणले झापालीलाई मर्ने गरी गाली गरिरहेको थिएँ पछि। यस्तो गुप्तचर यस्तो दुरुपयोग गरिदिन्छ है। केपी ओलीको एउटा एजेन्ट भनेको रवि चुडाल, हेर्नुहोस् यो स्थितिमा पुग्यो अहिले है। त्यो महेश बस्ने कुरा छोडिदिनुहोस्, त्यो कारणले एउटै केन्द्रले चलाएको हो कि यो एउटै केन्द्रको विङ्सहरू हो यो, बुझ्नु भएन?
त्यसो भने केपी ओली पक्राउ पर्छन् अब।
केपी ओली चाहिँ भित्र गइसकेपछि त्यसको मान्छे बाहिर ल्याउने, बुझ्नुभयो? झैझगडा गराउने, के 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 झैझगडा गराउने, बुझ्नुभयो? कस्तो खाले झैझगडा गराउने
भनेपछि रामचन्द्र सर बालेन शाहको सरकार बन्ने बित्तिकै केपी ओली झ्याप्पै पक्राउ पर्छन्।
हो। उनी तयार छन्, पूर्व तयारीका साथ छन् र उनी जेलमा गएपछि उनका मान्छेद्वारा केही हिंसा, केही घटनाहरू घटाउने, त्यो घटना घटाइसकेपछि एमाले, जस्तो एमालेको मान्छेद्वारा नेपाली सेनाको जुन प्रहार भइरहेछ र उनले आफै पनि भनेका छन् नि, आफै पनि मेरो मोबाइल खोस्यो, स्विच अफ गर्यो। नारायणहिटीमा निर्मल निवासमा
भने केपी ओली जेल जाँदै गर्दाखेरि केपी ओलीका लागि अझै पनि जनता सडकमा आउन तयार होलान्?
होइन, त्यसको कोर एउटा टिम हुन्छ नि त, गुप्तचरहरूको टिम हुन्छ हजुरको, एउटा टिम त 150 200, अहिले पनि राष्ट्रिय पञ्चायतको मान्छेहरू हिँड्यो, प्रधान पञ्चहरू हिँड्यो भने दुईजना मान्छे अहिले पछाडि हुँदैन हजुरको गाउँमा। पञ्चायतकालको प्रधान पञ्च अहिले जिउँदो त कोही छैन होला, यदि कोही बुढो भएर जिउँदो छ भने कोही हिँड्यो भने दुईजना अहिले पनि पछाडि हुन्छ नि, त्यो त भइहाल्छ नि पार्टीको विङ्समा। त्यो मान्छे ल्याएर झैझगडा गराइदिएपछि त्यो झैझगडाले एउटा द्वन्द्व सिर्जना हुने भयो, त्यसमा नेपाली सेना मुस्ने कुरा छ उनीहरूको साम्प्रदायिक श्रृङ्खलामा।
तर यो कन्फ्रन्टेसन त बालेन शाह र केपी ओलीको बिचको जुन द्वन्द्व छ, आन्तरिक द्वन्द्व भनौँ अथवा एक किसिमको प्रतिशोध भनौँ, यो आजबाट सुरु भएको खेल त होइन, केवल चुनावको लागि मात्रै देखिएको प्रतिशोध त होइन।
यो संरचनागत
यो त महानगर प्रमुख र तपाईँको देशको कार्यकारी प्रमुख हुँदादेखिको द्वन्द्व हो यो।
अन्त त्यही त मैले भने नि, संरचनागत रूपमै यिनीहरूबाट काम नलागेर यिनलाई विस्थापन गरेर अर्को स्थापन गर्नकै तयारीको साथ भइरहेको चिज हो यो भएर भएको हो। भएपछि यो केपी ओलीहरू त्योमा गयो भने तपाईँले कारवाहीको प्रोसेसमा भन्नुभएको थियो नि जुन, किन सिफारिस यो जस्तो कार्की आएको पहिले नै चाहिँ तपाईँको प्रतिवेदन आइदिया भए त कोही पनि तपाईँको
150-200 जना कारबाहीको भागीदार बन्दैछन् भनेर भनिएको छ।
छन् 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 छन्
संसद जितेर आएका व्यक्तिहरू पनि कारबाहीको लागि सिफारिस गरिएको छ भनेर भनिएको छ।
त्यो शक्ति केन्द्रले किन राख्छ हजुरले बुझ्नु पर्यो भन्दाखेरि त्यसले यदि काम गरेन भने भोलि आफ्नो के उद्देश्य छ नि त उसको पनि त। यो सिधा भन्ने हो भनेदेखि यो सरकार दलाई लामाको तपाईँको चाहिँ यो खाम्पा विद्रोह विङ्सको मैत्री सरकार बनाउने गरी उनीहरू लागेको हो।
अब हामीले कसरी गर्ने भन्ने हाम्रो कुरा हो। किन ढाँट्ने जनतालाई? जनतालाई ढाँट्ने कुरो हुँदैन। 75 वर्ष पछाडि दलाई लामाले चाहिँ यो आन्दोलनको जिम्मा ल्याएको छ, सरकारलाई धन्यवाद बधाई दिएको छ। अनि टिओबी भनेर चाहिँ यहाँ दर्जनौँ मान्छेहरू चाहिँ हजारौँ मान्छे चाहिँ तपाईँको यहाँ पटक पटक चाहिँ हामीले र्याली गरेका छौँ। विभिन्न खाले मान्छे ल्याएर यहाँ छलफल सम्मेलन गराएका छौँ, बौद्ध सम्मेलन। त्यो भावनाले प्रष्ट देखिन्छ कि यो दलाई लामाको खाम्पा मैत्री सरकार बनाउन उनीहरू सिआइए विङ्सको प्रयास छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी कति प्रयोग उपयोग दुरुपयोग हुने भन्ने कुरा हो। त्यसमा चाइनिजहरू पनि प्रत्यक्ष हार्डलाइनर भएर आएको छ उनीहरू।
तर रवि लामिछाने जसले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुभएको छ, उहाँ त आजसम्म कसैको लागि प्रयोग हुनुभएको त छैन, जति नै आरोप लागे पनि।
त्यही भएर त हामीले रवि लामिछाने नै प्रधानमन्त्री बनाऊ बच्नु छ भने हामीले बन्छ। यो चाहिँ यो
तर प्रयोग त बालेन शाह पनि भएका छैनन् नि। बालेन शाह कहाँ प्रयोग भयो त ल भन्नुहोस् त? न त महानगरमा प्रमुख हुँदाखेरि प्रयोग भए, प्रयोग नभएकै कारण, कसैले प्रयोग गर्न नसकेकै कारण उनलाई काम गर्न नदिएको होइन।
उहाँको अब उहाँको त्यही त उहाँको कार्यशैलीमा ग्रेटर नेपाललाई कार्यान्वयन गरौँ, अगाडि बढौँ। गिरिराज विक्रम शाहले त्यहाँ सही गर्नुभएको छैन, कृत्य हो, गरौँ न छलफल। यसो विषय त हुन लागेको छ, संसार टकराव छ, इरानले सारा ध्वस्त पारिसक्यो, खाडी आज पनि दुबई र कतार ध्वस्त बनाइदिएको छ, हाम्रै 15-20 जना भाइहरू घाइते छन्, मरेको पनि भन्ने खबर त आएछ कतिपय, शीघ्र स्वास्थ्य लाभको कामना छ हाम्रो मजदुर साथीहरू। हेर्नुहोस्, त्यो भावनाले यस्तो जियो पोलिटिक्स यस्तो तातेको बेलामा फलाम तातेको बेलामा साइज निकालौँ त ल। मोदी त जेफ्री एपस्टिन फाइलमा घोटो परिसक्यो, जेफ्री एपस्टाइनमा कता मुजरा डान्स हानेको छ अरे तपाईँको चाहिँ त्यो उहाँ गोद्रा हत्याकाण्ड छ जुन भारतमा गोद्रा हत्याकाण्डमा 2022-24 कति मान्छे मारेको छ हेर्नुहोस् यसले, मुसलमान के के, यो त 2-3 पटक त गुजरातको मुख्यमन्त्री भयो होइन मोदी त।
भने अमेरिका जानको लागि ब्यान गरिएको थियो, प्रधानमन्त्री भएपछि कति वर्ष पछाडि खुलेको भन्ने कुरा चर्चामा आएको थियो।
त्यो मात्रै होइन, त्यो काण्ड त्यो सधैँको लागि अन्त्य गराइदिन्छु भने भएर जेफ्री एपस्टाइनलाई आयरल्यान्डमा भेट्न गयो, त्यहाँ न्युयोर्कमा फसाइदिएर उनीहरूसँग भिडियो छ भन्छ। अब नत्र भने अमेरिकाले जे भन्यो त्यो उठ भने उठ, बस भने बस त हुँदैन थियो नि। अहिले टोयलेट गए टोयलेट जा, टोयलेटबाट आयो टोयलेट, खायो खा, बसे बस, त्यो स्थिति बनाएको छ मोदीलाई। हेर्नुहोस्, त्यो मोदी अन्तर्राष्ट्रिय भूराजनीतिको चपेटा हेर्दाखेरि चाहिँ, परिस्थिति हेर्दाखेरि चाहिँ होइन कसैसँग सुन्नुहोस् न, छिमेकी त फेर्न मिल्दैन नि। जस्तो के कारणले भन्नुभएको थियो उहाँले, अब धेरै मान्छे आयो नि, पहिला बाबुरामले पनि त्यस्तै गर्थ्यो, बिछट्टै तपाईँको चाहिँ भारत विरोधी घटनाहरू ल्याउँथ्यो, फिल्मको नि विरोध गर्थ्यो, ऊ कोर भारतीय आज भारत गएको छ हेर्नुहोस्, ऊ आफै भारततिर गएको छ अहिले हेर्नुहोस् राष्ट्रपतिको लागि। अब हेर्नुहोस् यसरी विवादित हुन्छ कि हिन्दू धर्म भनेको खोलामा हाल्नुपर्छ, यो कुनै धर्मै होइन, हिन्दू भनेका मान्छे होइनन् भनेर पशु सरह हुन् भनेर अनर्गल व्याख्या गर्ने बाबुराम भट्टराई राष्ट्रपतिको क्यान्डिडेट भन्दा अब राष्ट्रपति तपाईँले भनिहाल्नुभयो तत्काल हुनेवाला छैन, तर के गर्ने यहाँ, जे हुन्छ जे देख्नु भएको छ त्यो हुँदैन, जे देख्नु भएको छैन त्यो हुन्छ। यहाँ यो चिज देख्नु भएको थियो त, तर यो चिज मैले भनेको थिएँ हजुरलाई,
नेपालको राजनीतिमा त्यही भइरहेछ। फागुन 21 गतेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै शक्तिशाली बहुमतका साथ सरकारमा आउँदैछ भन्ने कुरा थिएन, अदृश्य थियो।
मैले हजुरलाई 2-2.5 वर्ष अगाडि नै दुईवटा एनजिओ छ सर, त्यसमा आइएनजिओ 65-70 हजार लागे, यो काङ्ग्रेस एमाले केही पनि होइन, एनजिओ म्याटर रहेछ। मैले राजनीति बन्न 25-30 वर्ष लाग्यो, अहिले मैले बुझेँ, त्यस्ता सबै केन्द्रमा पुगेँ। यिनको म 2 रुपियाँ केही यिनले दिएको म एक प्लेट मोमो पनि खान्न, तर म राष्ट्रभक्ति देशभक्तिपूर्ण भावनाले ओतप्रोत छु। मेरो दाई मारे आमा जीवित हुनुहुन्छ, आमाले अहिले पनि जवाफ मागिरहनु भएको छ मेरो छोरो किन मारेको, के बन्यो देश बन्यो त, मेरो छोराको घाँटी काटेर देश त बनेन नि त, उहाँकै नाता नातिनी देश छोड्दै हिँड्नु परिरहेछ होइन।
हेर्नुहोस् त, अहिले त माओवादी माओवादी पनि बनेन, माओवादी सिद्धियो
ल हेर्नुहोस् त, सत्ता पक्षले मारोस् या विद्रोही पक्षले मारोस्, देश त बर्बाद भयो नि, जनता त नास्यौ नि, हामी सिद्ध्यौँ नि, यो देश किन बनेन?
भयो।
अहिले पनि मेरो विधि भाउजूले प्रश्नको उत्तर मागिरहनु भएको छ र म जवाब खोजेर हिँडिरहेको र यिनको 2 पैसा खाएर त जवाब पाउँदिनँ नि मैले, यस कारण म सुरक्षित छु, ल्यान्डिङ छु। मैले बुझेअनुसार यी गुप्तचरहरू, यी 2 कौडीका गुप्तचरहरू जसरी आए, यो समन्वयात्मक ढङ्गले, समन्वयकारी ढङ्गले अन्तर्राष्ट्रिय भूराजनीतिलाई ब्यालेन्स गरेर लान सक्दैन कि हजुर, यिनीहरूले ब्यालेन्स गरेर लान सक्दैन। यस कारणले ब्यालेन्स गरेर लाने भएदेखि पृथ्वीपथमा छलफल गर्ने, पृथ्वीपथमा छलफल गरेर त्यसलाई ओनरसिप लिने, हामीले जितको लिगेसीलाई ओनरसिप लिने, हामी विश्वविजेता भनेर। त्यसमा उहाँहरूले खोजेको प्रत्यक्ष कार्यकारी के हो, कसरी देश विकास गर्ने हो, भ्रष्टाचारीहरूलाई कसरी दण्डित गर्ने हो। ल हेर्नुहोस् त, 2 खर्ब बैंक तथा वित्तीय संस्थाको अपचलन भयो सहकारी, हेर्नुहोस् त, यस्तो सारा संसार 60-80 हजार लाखौँ लाख मान्छे पीडित छन्। हेर्नुहोस् त, त्यो पैसा सहकारीले खाए, खाने कहाँ पुगे, जहाँ खायो कि बियर खायो कि समुद्रमा नाचे के गरे, त्यो पैसा कुन विदेशीलाई खुवाए सकियो, न त्यसले पैसा फिर्ता दिन सक्छ। त्यो पैसा नपाए बापत उसले काज क्रिया गर्न पाएन, पढ्न पनि पाएन। सहकारीमा त्यो एउटा डिपोजिट गर्ने हुन्छ नि हजुरको, फिक्स डिपोजिट, फिक्स डिपोजिट गर्ने त कति आत्महत्या गरेर मरिसके मरिसके मैले चिनेको हेर्नुहोस्। त्यो कारणले देशको यो भयावह अवस्थाबाट जुन 100 दिनभित्र सहकारीको पनि कतिपय कुराहरू हामी सुल्झाउँछौँ भनेको छ रवि लामिछानेजीले, यो समयात्मक ढङ्गले उहाँहरूले लानलाई यो व्यवस्था नै व्यवधानकारी छ। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नै व्यवधान हो। यसलाई समग्रमा कोल्याप्स पार्नु पर्यो यो दुई भाइले भने। के अहिले त झन् सजिलो छ कि तात्या छ, फलामले तात्या त साइज लिइहाल्ने हो, यही बेला ठोकिहाल्ने हो। यस्ता निर्वाचन त 10-10 महिना हुन्छ। पहिला पहिला नेतान्याहुको देश इजरायलमा 6-6 महिनामा 8-8 महिनामा हुन्थ्यो हेर्नुहोस् निर्वाचन, वर्षमा दुईपल्ट निर्वाचन भएको पनि देखायो, मैले सुनेको छु। त्यो इजरायली समाचार हेर्नु होला, पुरा पुरानो पुरानो। त्यो भावनाले निर्वाचन त फेरि 6 महिना 10 महिना नै हुन्छ, आवश्यक पऱ्यो भने फेरि लाइन लाग्छन् मान्छे। यो चाहिँ व्यवस्थाले अगाडि बढ्नै दिँदैन।
भनेको राष्ट्रिय स्वतन्त्र
विदेशीहरूको मात्रै हित गर्छ, अरूहरूको मात्रै हित गर्छ क्या। तपाईँको बहुराष्ट्रिय कम्पनी खोलिदियो, बहुराष्ट्रिय डब्लुटिओमा भन्यो सारा संसार मल विषादी हालेका सामानहरू ल्याउँछ, हाम्रो यहाँको मान्छेले केही अलैँची उत्पादन गरेर पनि फाइदा लिन सकेन, हामीले सकेनौँ नि। भारतीय अलैँचीसँग त विषादी हालेको अलैँचीसँग हामीले कम्पिटिसन गर्न सक्यौँ त? सकेनौँ कि हजुरको। यो नसकेपछि पहिला आफ्नो खोज्नु पर्यो, आफ्नो एजेन्डा, आफ्नो धर्म, भाषा,
भनेको अहिलेको प्रमुख सबैभन्दा पहिलो काम राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो शक्तिशाली बहुमत ल्याउँदै गर्दाखेरि संविधान संशोधन गरेर
संविधान संशोधनकै एजेन्डा हो मुख्य कुरा त हो।
राज्य पुनर्संरचना गर्नु पर्यो।
राज्यको पुनर्संरचना जुन 7 प्रदेश के के गरेको छ नि हजुरको, यो चाहिँ 5 विकास क्षेत्र थियो नि त्यो पहिला, त्यसलाई 5 प्रदेशै भने भइगयो नि।
त्यही त
हिमालबाट तराईसम्म हुनु पर्यो कि हजुर। दोलखाको गौरीशङ्कर हिमालयदेखि महोत्तरीको जलेश्वरसम्म थियो होइन पहिला जनकपुर अञ्चल, कल्पना गर्नुहोस् त हिमालदेखि तराईसम्म त त्यो जलेश्वरको एउटा मधेसमा बस्ने कालो मान्छेले पनि मेरो गौरीशङ्कर हिमाल भनेर आउन पाउँथ्यो नि।
थियो, थियो, पाउँथ्यो
अब अहिले त त्यही 2 नम्बर प्रदेशमा केन्द्रीकृत छ, उसले पऱ्यो मलाई भोलि पासपोर्ट भिसा लाउला भने डर, त्यो डाका सिकेर आउँदा हारेको साह्रै राम्रो भयो।
होइन।
यो सम्झिहालेँ मैले।
अनि यो इलेक्सनले होइन देशको लागि धेरै फाइदा गराएको छ, हेर्नुहोस्।
एउटा कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी आएर सुन्न होइन, नराम्रो मात्रै छैन, यति राम्रो गरेको छ यो उपेन्द्र यादव, सिके राउत, माङ्ग्रेस भाङ्ग्रेस ल्याङ्ग्रेस साह्रै पतन गरायो। मैले हुन्छ पनि भनेको थिएँ, 2-2.5 वर्ष अगाडि भनेको थिएँ, अब सिद्ध्याउँछ यिनलाई भनेर सिद्धिए। सिद्धिएर मात्रै पनि परिणाम आएन कि हजुर, यिनलाई अड्काउने भए, हलो अड्काउने भए। हाम्रो सल्लाह हो, उहाँहरूलाई सल्लाह हो, यति तद्रुपताका साथ आउनु भएको छ। आफूभित्रका अलिक बौद्धिक विद्वान पर्सनल एप्रोचै भएका अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा, अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि हरेक क्षेत्रबाट कि हजुर विज्ञ योग्य मान्छे चाहिँ कूटनीतिक नियोगको उच्च आयुक्त राजदूतहरू होस्, त्यस्तो मन्त्रीहरू होस्, उहाँले चलाएको अभियान सुरुमै ल्याउनु भने हजुरले साह्रै राम्रो कुरा हो। देशलाई योगदान गरेको, 20औं वर्ष सचिव सहसचिव भएको, उहाँहरूको फेरि पनि यो यही अर्थमन्त्रीज्यूलाई रामेश्वरलाई नै राख्नको लागि भन्ने मैले सूचना पाएको भनेर फ्याट भने मात्रै हो। उहाँलाई माननीय मन्त्रीज्यू अर्थमन्त्रीज्यूलाई त्यस्तो नपरोस्, तर खास चाहिँ बौद्धिक वर्गबाटै यो सेलेक्टेड निर्वाचित उम्मेदवारबाट भन्दा पनि देशमा योगदान पुऱ्याएको मान्छे आएर मन्त्री हुँदा त साह्रै राम्रो हुन्छ, साह्रै राम्रो हुन्छ।
होइन, भ्रष्टाचार पनि बन्द हुने भयो नि। एउटा मन्त्री बन्नको लागि संसद जितेर आउनु पर्ने व्यवस्थामा त्यो संसदले त अरबौं खर्च गरेर संसद पद जितेर आउनु पर्ने भयो मन्त्री बन्नका लागि।
हो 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 हो।
तर ऊ संसद बनेर मन्त्री बन्न पाउँदैन भने उसले इलेक्सनमा किन खर्च गर्छ?
एउटा कुरा फ्रड, चिटर चाहिँ एउटा सुन्न, चिटर, फ्रड, योग्यता नभएको, बौद्धिकता नभएको। अब मङ्गलसिंह प्रजा भन्ने रेणु दाहालले हारी भनेदेखि युद्ध हुन्छ भन्छ, महेश बस्नेत मलाई थुनिस् भने युद्ध हुन्छ भन्छ। यिनको के हो दिमाग, के हो मानसिकता, के हो यिनीहरूको, होइन?
होइन, केपी ओली पक्राउ पर्नुभयो भने युद्ध हुन्छ भनेर उहाँले भन्नुभएको छ, विद्रोह हुन्छ भन्नुभएको छ।
युद्ध हुन्छ भन्छ होइन। अब यो लेभलको मान्छे आएर माननीय बन्न, यो मन्त्री बनेर के हुन्छ ल भन्नुहोस् त। त्यो भावनाले त्यो मन्त्री परिषदमा चाहिँ तपाईँले अहिले छलफल चलाएको ठाउँबाट मान्छे योग्य विज्ञ देशलाई योगदान गरेको 10 वर्ष जारी राखेको त्यो ल्याउनु भयो भने चाहिँ यो माननीय बनाउने होडबाजी हुन्न कि हजुर। यो चिटरहरू छ नि मन्त्री बन्नकै लागि त हो नि।
होइन, जसले एजेन्डा बेच्न सक्छ आफ्नो, त्यो सांसद बनेर आउँछ।
हो होइन, मतलब अब कानुन नियम बनाउन आउनु त हो नि, कानुन नियम विधि विधान बनाउन होइन, यो फुली लगाउन देशको सम्मान, सम्मान अर्थ तपाईँको माननीय, त्यसै भनेर त माननीय सम्माननीय भनेको कारण त त्यो हो नि त हजुरको।
म मेरो देशको लागि यस्तो नियम बनाउँछु भनेर एजेन्डा बेच्न सक्ने व्यक्ति संसद बनेर आउँछ। तर बहस त तपाईँहरूले चलाउँदै आउनु भएको हो नि त।
हो त्यो एकदम राम्रो हुन्छ,
मन्त्रीहरू सधैँभरि विज्ञबाट बन्नुपर्छ भन्ने बहस तपाईँहरूले चलाउँदै आउनु भएको भन्ने विषय
एकदम हाम्रो माग पनि त्यही हो। यो संसद भन्ने पदमा यति धेरै हानाहान गर्दैन कि हजुर, किनकि यहाँ त जस्तो अब हाम्रो दाइलाई त्यो के अरे त्यो हाम्रो दाइलाई दिपक दाइलाई किन चाहियो मन्त्री हुन आयो नि त।
हो।
यदि दिपक दाइलाई माननीय नभए पनि मन्त्री हुन पाउँछस् भन्यो भने तिनलाई त संसद लड्न किन गोर्खा जानु पर्यो? सुदनले झनै ढाड भाँचिएको थियो अस्ति, बेमौत चाहिँ तपाईँको तिनको त के जमानतै जफत भयो होला अहिले त, जमानत जफत भयो होला। सुदन गुरुङसँग लड्नै जानु पर्थेन बच्चाहरूसँग, त्यो भाइ भतिजोसँग पिटाइ खान जानुपर्ने थिएन नि। मैले भनेको अब यदि दिपक मनाङ्गेलाई मन्त्री हुनलाई सभासद हुनु पर्दैन भने उनले त्यो कुरामा धरपकड गर्दैन, गुन्डा नाइकी के के भन्छ नि त हामीले त, हाम्रो समाजले त होइन। भनेपछि त्यो जानु जरुरी भएन कि उहाँलाई यदि आवश्यक छ भने, योग्य हो भने बस चलाइन्छ भोलियामा, म चलाउँछु, मिडियामा लेख्छु, दिपक मनाङ्गे देशको लागि खतरै मान्छे हो भने त मन्त्री हुन के हुनु पर्यो, स्वास्थ्य क्षेत्रबाट विज्ञ हुनु पर्यो, अर्थमन्त्री हुनलाई अर्थविद हुनु पर्यो, परराष्ट्र मन्त्री हुनलाई फरेन पोलिसी जाने हुनु पर्यो।
अनि सम्बन्धित क्षेत्रमा विज्ञ हुनु पर्यो। स्वास्थ्य मन्त्री बन्नका लागि विज्ञ हुनु पर्यो, अर्थविद हुनु पर्यो, जाने हुनु पर्यो।
जस्तो बहराइनको सभ्यताको बारेमा मैले सोधेँ भने भन्न जान्नु परेन, म बहराइनको चाहिँ तपाईँ कमसेकम राजदूत भएर जाने हो भने बहराइनको सभ्यता जान्नु परेन मैले, भाषा, धर्म, सभ्यता, राजा के थिए त्यहाँ।
पर्यो।
यस्तो चाहिँ तपाईँले साह्रै राम्रो कुरा ल्याउनु भयो। यो चिजले नयाँ आयाममा जान्छौँ हामी।
नयाँ आयाममा जान्छौँ, वृद्धि विकासमा जान्छौँ, यो चिज ठिक छ। तर अहिलेको
तर ठ्याक्कै जुन नीति अहिले रासपाले मन्थन गरिरहेको छ, प्रधानमन्त्री बन्नुभन्दा अगाडि, बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभन्दा अगाडि अथवा मन्त्री परिषद गठन गर्नुभन्दा अगाडि जुन मिडिया ट्रायल भनौँ अथवा छलफल जुन चलाइरहेको छ, नीति जुन बनाइरहेको छ, यो महेन्द्र पथ भएन र?
ट्रायल भनौँ न, मिडिया ट्रायल भइरहेछ, छलफल भइरहेछ, जुन केन्द्रले चलाएको भयो नि यो सकारात्मक छ। महेन्द्र सरकारले पनि यस्तो कुराहरूलाई धेरै क्याच गरेर अगाडि बढायो, न त सकिँदैन थियो यो कुराहरूलाई। अनि अब डिक्टेटियर भन्छन्, के भन्छन् हजुरको, उहाँहरू आफै प्रतिबन्ध लाउँछन्। हेर्नुहोस्, अब आफै त्यो मातृका कोइरालाले कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको छ, नेपालको कम्युनिस्ट पार्टीहरूलाई, मार्क्सवादी पार्टीलाई प्रतिबन्ध लाउने त्यो बिपीको दाई मातृका कोइराला, त्यसपछि सुवर्ण शमशेर राणा, कर्मवीर महामण्डललाई यिनीहरूले प्रतिबन्ध लगाएको छ बिपीले, होइन त? पछि महेन्द्रले त बरु सबैलाई फ्रिडम गर्नुभएको छ। अनि यो कतिपय कुरा प्रतिबन्ध लगाउनु पर्छ कि प्रतिबन्धित लगाएर लानुपर्ने हुन्छ। तर राष्ट्रको पक्षमा हित हुन्छ भने देशको पक्षमा
हाम्रो देशमा अब प्रतिबन्ध लगाउनु पर्ने कुरा के के त त्यसो भने?
एक नम्बरमा त यहाँका गुप्तचर छन् नि हजुरको, दुई कौडीका गुप्तचर एम्बेसी धाउने, एम्बेसीमा गएर खाने, अनि त्यो एनजिओ आइएनजिओमा हेर्नुहोस् न गएर त्यो कहाँ कहाँ के के पस्ने, त्यसलाई टोटल्ली यो एनजिओ आइएनजिओ म्याटर चाहिँ प्रतिबन्ध गर्नुपर्छ। यो चाहिँ हेप्छ सार्न। अब एनजिओमा हिजो चाहिँ यसो को कहाँ त्यहाँ पानी बाँड्दै हिँडेको छ, प्रधानमन्त्री भएर ब्ल्याक आयो भनेदेखि त्यो एनजिओ पानी बाँड्ने त्यो पैसा दिनेले के सोच्छ त्यसलाई, त्यसले कस्तो काम लाउँछ अनि मैले कस्तो काम गर्छु। त्यो कारणले योग्य दक्ष नागरिक, सक्षम नेपाली नागरिक बनाउनलाई यो वैदेशिक फ्रन्टहरू छ नि हजुरको समाजमा जाने
त्यसो गर्दाखेरि एउटा प्रधानमन्त्री एउटा चाहिँ जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्दै गर्दा अरू विज्ञबाट मन्त्रीहरू भयो भने मन्त्रीमण्डलले निर्णय गरेर ड्याङ ड्याङ भ्रष्टलाई कारवाही गर्नका लागि पनि नरोकिने भयो।
हो, भ्रष्टाचारीलाई कारवाही गर्न यो संविधानले दिँदैन। हेर्नुहोस्, यो संविधानै भ्रष्टाचारी छ, यो भ्रष्टाचारी संविधान हो।
किन दिँदैन?
यसले अख्तियार राखेको छ, संविधानको त्यो हामी सिधै त अदालत प्रवेश गर्छौँ, अदालतमा पार्टीको दलको नेताको मान्छे हुन्छ। सुन्नुहोस् न, सर्वोच्च अदालतमा आउने माननीयहरू दलको कार्यकर्ता हुन्छ।
अनि त्यो नीति त परिवर्तन गर्न सकिन्छ नि।
हो, यो सक्नु पर्यो, दलको
जस्तो अख्तियारको प्रमुखलाई राजनीतिक नियुक्ति नगर्ने, अख्तियारको प्रमुख विज्ञबाटै लिएर जाने, गैर राजनीतिक व्यक्ति लिएर जाने।
नगर्ने बस हो। संवैधानिक निकायहरू, संवैधानिक अङ्गहरू स्वतन्त्र चुस्त दुरुस्त राख्नुभयो भने, सर्वोच्चलाई फ्री कम्पिटिसनमा जनताको छोरालाई चाहिँ न्यायाधीश बनाउनु भयो भने, अख्तियारमा जनताको छोरो प्रेम सञ्जेल भन्ने, अब हुन त फेरि म सबै त जान्दिनँ, प्रेम सञ्जेलले बेला बेलामा भन्थे मलाई अख्तियार प्रमुख बनाऊ म कारवाही गर्छु भन्थ्यो, ट्रायल गरौँ नि त। किन बालेनले प्रधानमन्त्री बन्छु भन्यो, बनाउनु हुने हामीले। त्यो प्रेम सञ्जेल भन्ने एउटा थियो नि, त्यो कतातिर काम गर्ने कर्मचारी, त्यसलाई उनी भटक पटक भनिरहेको छन्, किन उनको चाहिँ कुरा सुन्दैन भने कि मैले
कर्मचारी थिए, पूर्व सचिव बनाइदिनु एकचोटि ट्रायल गरौँ, हामीलाई पनि हेर्न मन छ हाम्रो देशका भ्रष्टाचारी को को रहेछन्, तिनीहरूलाई काल कोठरीमा राखेको हामीलाई हेर्न मन छ।
ट्रायल गरौँ नि त होइन। किनकि उनले पनि नेपाल सरकारको 20-30 वर्ष त सेवा गरेकै हुन् नि पदस्थ रहेर, भनेपछि उनलाई ट्रायल गर्नु किन नहुने?
हुन्।
त्यसरी गर्नुहुन्छ भने
होइन, तपाईँ हामीलाई मन छैन रामचन्द्र सर, हाम्रो देशमा भ्रष्टाचार गरेर खोक्रो बनाएर हामीलाई गरिब बनाउने भ्रष्टाचारीहरू को को रहेछन् भनेर काल कोठरीमा गएको हेर्न मन छैन?
त्यो त यो संविधानले चाहिँ विभिन्न अङ्गबाट भ्रष्टाचार गर्नै सिकाउँछ कि हजुर, भ्रष्टाचार गर्नै सिकाउँछ, बुझ्नुभयो? जस्तो यिनीहरूले कसरी लगाउँछ, एउटा सानो प्रोजेक्ट लिएर जानुहोस्, जस्तो सानो बाटो कुलोको लानुहोस् न, बाटो सानो बाटो, त्यसलाई पहिला वन र वातावरण भन्छ है हजुर। वातावरणले वन चिन्दैन, वनले वातावरण चिन्दैन। मैले हिजो अस्ति नै हजुरलाई भनेको थिएँ कि त्यहाँ पनि त्यो हरेक फाइल बोकेर पैसा खुवाएर वन वातावरण कहाँ कहाँ के के यो धेरै झमेला छ। हेर्नुहोस्, एउटा रुख कहीँ जो सडकतिर देखाउँछ नि, एउटा ठुटो सुकेको छ, यो हेर्नुहोस् है सडकले रुख काट्न नदिएर बाटो नबनाएको भन्छ नि तपाईँको, पिच गरिसक्यो सडक बिहाको डिले आएर बाटोको बिचमा एउटा ठुटो दिनु भएको तपाईँले, त्यो ठुटो वनले नकाटे अरे कि काट्नै नदिए अरे। यस्तो त प्रावधान छ तपाईँको, संवैधानिक प्रावधान छ कि यो हुँदैन, अगाडि बढ्नै सकिँदैन, यो यसलाई कर्याप झ्यापै पार्नुपर्छ।
त्यसो भने रामचन्द्र सर, बालेन्द्र शाहको जुन वेग देखिएको थियो महानगरमा हुँदाखेरि, उनी अगाडि बढ्न हरेक पटक प्रयास गरेका थिए, तर उनीभन्दा माथि प्रदेश सरकार, सङ्घीय सरकार भएका कारणले उनलाई पटक पटक रोकियो भनेर उनले धेरै पटक सामाजिक सञ्जाल मार्फत भनेका छन्। तर अब त उनलाई लगाम लाउने केही पनि छैन। यो वेग कसरी अगाडि बढ्ला त बालेन शाह?
त्यही भएर त तिमीहरू त्यहाँ सिंहदरबारमा बसेर छलफल गर्ने, नजिकै अदालत जोडिया छ, अदालतमा फाइल पठाउने, मलाई कामै गर्न नदिने, तेरो जलाइदिन्छु भन्यो, फुच्चीहरू कसले जलाइदियो जलाइदियो। बालेन्द्र शाहले जलाएर सर्वोच्च अदालत जल्ने पनि होइन, बालेन्द्र शाहले जलाएर सिंहदरबार जल्ने नि होइन, उनलाई लेख्न लगाए, केन्द्रले जलाइदियो। त्यसमा सेक्युरिटी फोर्स हो, 200 मिटरमा नेपाली सेना छ, उहाँले सरकार बनाउनु भएको छ, यो जवाफ नेपाली सेनाले दिने हो, उहाँले जान्नुहुन्छ सेनापतिज्यूले, प्रधान सेनापति हुनुहुन्छ।
तर अबको वेग
अबको बालेन्द्र शाहलाई काम गर्न रोक्ने भनेको विङ्स देखेको मैले संविधान हो। यो संविधानले बाधा व्यवधान खडा गर्छ। यसमा यो मैले भने नि हजुरलाई राष्ट्रिय सभा के हामी त्यही मन्थन गरिरहेछौँ। अब त्यो व्यवधानबाट उहाँ बाहिर निस्किने एउटै कुरा छ, जनतालाई आह्वान गर्ने, हरेक ठाउँमा फाइल पठाइदिने, फाइलसँगै केटाहरू दौडाइदिने, जेन्जीहरू दौडाइदिने, काम त बन्दैन। काम नबनेपछि तपाईँले यो संविधानलाई अनि जनता बोलाउने, सडकमा आउँछन् नि उहाँको 50 लाख समानुपातिक बोलाएपछि 10 लाख आउँदैन त भने। अस्ति 2 लाखले चाहिँ जम्मै देश कब्जा भयो, 10 लाखले के हुन्छ स्थिति भन्नु?
अनि बालेन शाहले अहिलेको अवस्थामा आह्वान गरेको खण्डमा 10 लाख होइन 20 लाख जनता सडकमा आउन तयार छन्।
राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बचाउनको लागि फेरि कसैले दुरुपयोग गरिदेला, यो पनि राखिराख्नु, जनताको चासो हो, यो जनताको चासो र गुनासो हो, त्यसैलाई हामीले सेलेक्टेड भनिरहेका छौँ। शक्ति केन्द्रले त्यो दुरुपयोग नगरोस्।
भनेको
जस्तो आइपिएसमा गइकन आइपिएसमा जानलाई
मलाई देश बनाउनको लागि यो यो ठाउँमा अप्ठ्यारो पर्यो, तपाईँहरू सहयोग गर्नको लागि सडकमा आउनुहोस् भनेर आह्वान गर्दाखेरि
गर्नै पर्छ। यो जटिल परिस्थिति आउँछै आउँछ, हेर्नुहोस् आउँछै आउँछ। किनभने यिनीहरू त अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आपसमा, जस्तो अब भोलि उहाँहरूको क्याबिनेटमा पहिलो छलफल चाहिँ गाई काटेर खाने भनेर चाहिँ एउटा भोट माग्न गएको छ। हेर्नुहोस्, एउटा त सुनार भन्ने चाहिँ माइती घरमा यत्रो साङ्लो लाएर बजियाले यस्तो गर्यो, हरिबिजोग म त्यतिर गाई लिएर हिँड्थेँ, साह्रै हैरान पार्यो, भ्याप्पै फलामे साङ्लो लाउने आएर घोड परिहाल्ने माइती घरमा, यो बेला ट्राफिक जाम गराइहाल्ने।
जितेर आउनुभयो उहाँ।
अनि हेर्छु त मान्छे 8-10 जना मात्रै के भएको भनेर सोध्छु, सुनार सुनार। अब भयो त, अब म खुलेआम तैँले चिकन मटन खान्छस् भनेदेखि म गाई किन नखाने भन्छ मेरो राष्ट्रिय जनावरलाई। बालेन्द्र शाहको क्याबिनेटमा, बालेन्द्र शाहको पार्लियामेन्टमा पहिलो छलफलै गाई काटेर खान्छु भनेर त्यो खगेन्द्र सुनार भन्ने चाहिँ अब त्यो माननीय ज्यूले आएर खोक्यो भने, अनि अर्को चाहिँ अरू अरू पनि छ यहाँ काण्डहरू धेरै हेर्नुहोस्। अर्को चाहिने छ यहाँ फेरि यो ब्लू क्रान्तिमा सेक्स जोन पनि पर्छ भन्छन्। यसमा सोभिता गौतमजीलाई मैले नाम लिन मन लाग्छ, उनी जितेर नै आएको छिन्। कहिले काहीँ काहीँ त मानवजीलाई अपमान लाग्दैन भने, अपमान लाग्दैन, मानहानिको मुद्दा लाग्दैन भने थप्पड आफ्नै बहिनी छोरी सम्झेर थप्पड हान्नु कि जस्तो पनि लाग्छ। उहाँले एउटा बलात्कारको केसमा दिएको इस्यु थाहा छ तपाईँलाई? कुनै पनि केटी मान्छे, महिला मान्छेलाई कहीँ पनि घाउचोट लागेको छैन, सजिलोसँग चाहिँ कारोबार भयो भनेदेखि बलात्कार होइन भनेको छ यिनीहरूले। भिडियो हेर्नुहुन्छ, ती पनि जितेर आएको छन् अहिले। अब यिनीहरूले ब्लू क्रान्ति अन्तर्गतै हाम्रो चाहिँ वेश्यालय पर्छ, यो सेक्स जोनहरू खोलिदिउँ भन्यो भने म चाहिँ स्वीकार्दिनँ है हजुर। मैले त अस्ति पनि काङ्ग्रेस एउटा माननीयले ल्याएको थियो, अब सेक्स जोन खोल्ने भनेर, ल ठोकौँ, तपाईँकै घरबाट तपाईँको छोरीबाट सुरु गरौँ, बिजनेस फर्स्ट आयो भनेदेखि अडिट गरौँ, अडिट गर्दाखेरि बिजनेस बहुतै फर्स्ट आयो, राम्रो फाइदा भयो भने म पनि दुई चारजना चाहिँ खोजेर ल्याएर भियतनाम सोमालियातिर बहिनीहरू ल्याएर म पनि यो फ्याक्ट्री खोल्छु भनेपछि यो क्रान्ति भयो भने ब्लू क्रान्तिका नाममा सेक्स जोन खोल्ने, सेक्स बार खोल्ने, नेपाललाई वेश्यालय बनाउने, सनातन वैदिक सनातन हिन्दू अधिराज्यमा गाई काटेर खाने, यही मुद्दा पहिला चल्यो भने के हुन्छ? यहाँ आगो बल्छ। यो आगो बलाउनै खोजेको शक्ति केन्द्रले, त्यो आगो बलाएबाट कन्ट्राडिक्सन हुन्छ, गृहयुद्ध हुन्छ।
यो विषयमा
त्यो गृहयुद्ध भयो भने 2 महिना पनि 2 दिन पनि नेपाली सेनाले थेग्न सक्दैन।
यसमा सचेत हुने बालेन्द्र शाह।
बस राष्ट्रिय स्वतन्त्र पार्टी सचेत हुने काण्डै यही हो। उहाँहरूले देश बचाउनु पर्ने काण्ड यहाँ छ। यो इस्युज हो, यो मुद्दा हो। नारायण हिटी हत्याकाण्ड यहाँ जोडिया छ। नारायण हिटी हत्याकाण्ड, यो गणतन्त्र, यो 12 बुँदे सम्झौता, यो सबै यहीँ जोडिया छ। सौभाग्य त्यो गणतन्त्र ल्याउने अपराधीहरू काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजा मार्ने राजावादी, यी अपराधीको त समूल नष्ट भयो। देवयानी राणाको बाउ प्रज्वल शमशेर राणाको सहोदर दाजुभाइ त्यो पशुपति शमशेर राणा अब कहाँ बोल्छ? फुत्र फुत्र अस्ति फेसबुक लाइभ त दिएको थियो, अब त्यति हो अन्तिम हो त्यसको। त्यसपछि त्यसको लाइभ पनि सुन्नु पर्दैन, अब त भगवान्ले नै बोलाउँछ होला। उसैको छोरीको विङ्स बोलाएर यो युवराज राज दिपेन्द्रलाई जोडेर राजा मारेर यो अवस्था खडा गरेको हो। यो उनीहरूको तयारी हो। बालेन्द्र शाह र रवि लामिछाने बच्नु पर्यो। केमा बच्नु पर्यो? नम्बर 1, एमसिसीले बाटो खोलिदिएको छ। काङ्ग्रेस एमाले गद्दार माओवादीहरूले चाहिँ तपाईँको यो एसपिपीमा जानको लागि रोड म्याप खोलेको छ। राजेन्द्र छेत्रीले सही गरेको छ। तत्कालीन काङ्ग्रेस र माओवादीको सरकार थियो। शेरबहादुर दाइले चिठी लेख्नु भएको छ, हामी रणनीतिक रूपमा सैनिक पेसिफिकमा चाहिँ छैन है हजुर, आइपिएसमा छैन हामी, इन्डो पेसिफिकमा हामी केही पनि छैनौँ भनेको छ। त्यसको रोड म्याप खोल्ने प्रोजेक्टहरू अगाडि चल्यो भने द्वन्द्वकोमा जान्छ। त्यसै पनि फेरि खगेन्द्र मैले भने नि गाई काट्ने साट्ने पनि त्यही आउँछ। त्यो भयो भने हामी चाहिँ द्वन्द्वमा जान्छौँ। द्वन्द्व भयो भने बरु पुलिसलाई दिनुभयो भने 6 महिना थेक्छ। यो गोविन्दराज जोशी र ज्ञानेन्द्र सरकारले बनाएको हो यो सशस्त्र र जनपथलाई दिनुभयो भने यो देश 6 महिना बस्ने कन्ट्रोल गर्छ। तर यो नेपाली सेना यो चुनाव गराएको, यो वीरेन्द्र वंश विनाशको जिम्मा नलिएको, यसलाई दिनुभयो भने 2 दिन 2 घन्टा पनि थेक्दैन। यसले अपराधसँग अँगालो हाल्छ झ्याप्पै। देख्नु पनि पशुपतिमा कता कता जलायो भन्दै थियो, जलाउने बाहिर आउँदै थियो, अँगालो हाल्दै थियो। परिस्थिति यो हो। यस कारणले बालेन्द्र शाह रवि लामिछाने सचेत हुनुहोस्, आगो नबलोस्। त्यो आगो बल्यो भने अनियन्त्रित हुन्छ, विदेशी सेना त आइहाल्यो आएन। नेपाली सेनाले मलाई हामी झगडा गाई खाने र गाई नखानेको बिचमा भएको द्वन्द्व मिलाउन सकेन भने वेश्यालय खोल्ने र नखोल्नेको बिचमा द्वन्द्व, यो त हिमवत खण्ड, हिमवत खण्ड हो, हिमालय खण्ड हो, हिन्दू अधिराज्य हो, शिव पार्वतीको देश हो। यहाँ दुईवटा कुरा हुँदैन। यहाँ गाईको अपमान हुँदैन, यो देशमा गाई काट्न मिल्दैन, यो देशमा वेश्यालय खुल्दैन। यो दुईवटा कुरा चिरकाल पर्यन्त अनन्त यो पृथ्वी रहेसम्म हुँदैन। यो अभ्यास भयो भने यस्तो समूल नष्ट हुन्छ, हाम्रो यस्तो पतन हुन्छ। हेर्नुहोस्, यो दुई पक्ष झडप भयो भने हामी आपसमा मिल्न सकिने त कोही छैन मिलाउने त। यस कारण त पृथ्वी पद चाहियो भनेको। यस कारणले एकीकरणको रथ हो, पृथ्वीनारायण शाहले सबै मिलाएको हो। उहाँकैमा जाउँ, हामी चार जात छौँ। चार जात भनेको योनि बीज, अण्ड बीज, उद्बीज, सद्बीज। फेरि यहाँ त क्षेत्रीय ब्राह्मण वैश्य शूद्र बनाइरहेछ बज्याले जात। यो यस्तो छ, यो स्मृति, मनुस्मृति, यो काला अङ्ग्रेज भारतीय गुन्डा, यो आरएसएस, यो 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 योगी आदित्यनाथलाई पनि त्यसलाई पनि हान्नुपर्ने हो थप्पड। त्यसको गुरुआचार्य चाहिँ थियो गोरखनाथ धारा।
होइन, हामी हाम्रो देश बनाउने विषयमा छलफल गरिरहेका छौँ, विदेशीलाई गाली नगरौँ।
हिमालय खण्डलाई चाहिँ देशै स्वीकार गर्दैन थियो। होइन, मैले भनेको चाहिँ उहाँहरूको चाहिँ हाम्रो चाहिँ हिमालय हिमवत खण्डलाई अस्वीकार गर्ने, यहाँको जात परम्परा चाहिँ जब क्षेत्रीय ब्राह्मण वैश्य शूद्र भन्ने, अनि छुवाछुतमा 1910 को मुलुकी ऐनले जुन चाहिँ वैज्ञानिकहरू छ, जो दर्जी, चर्मकार, सुनार, वैज्ञानिक जसले रिसर्च गर्थे, फलाम दिए भगवान बनाउने, छाला दिए वस्त्र बनाउने, ल हेर्नुहोस् त, अब उहाँहरूलाई चाहिँ तपाईँको के बनाइदिने, छुवाछुत बनाइदिने। यो 1910 को मुलुकी ऐनले गरेको छ, अनि झैझगडा पारिदिएको छ क्षेत्रीय ब्राह्मण वैश्य शूद्रमा। त्यो होइन, हामी आएको योनिबाट, योनि बीज, अन्डाबाट आउने बीज, उद्बीज फोहोर मैला बन्ने, अनि सतबीज भनेको हामी पशुपतिमा छर्छौँ नि, यो हो जात। यो वनस्पतिको पनि देश हो, चराचर जगतको देश हो, मान्छेको मात्र यो दुई खुट्टी हामी मान्छेको मात्र देश होइन। त्यस कारणले यो हिमालय हिमवत खण्ड हो। उहाँहरूले सोची विचार गरिकन अगाडि बढ्नु पर्यो र उहाँको पार्लियामेन्ट्री मेम्बरमा जस्तासुकै आउनु केही मतलब राख्दैन, स्पिकर सही हुनु पर्यो।
ल हस् रामचन्द्र सर,
स्पिकर, मैले उहाँको पार्टीमा स्पिकरको खोजी गरिरहेको छु कि सब तपाईँले त अहिले यहाँ प्रधानमन्त्री गृहमन्त्री मात्रै कुरा गर्नुभयो, संसद चलाउने त्यो भोलि चाहिँ तपाईँको ढ्याप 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 हुन्न भन्ने सदस्य, हुन्न भन्ने माले यसो भन्नु, हुन्न हुन्छ भन्ने माले यसो भन्ने आयो भने त एउटा बजु आएको थियो नि यो जलेको संसदमा, तराईतिरबाट लिएर आएको थियो, कस्तो विरोध गराउँछ शक्ति केन्द्रले, त्यो ल्याएको हो कि नियोजित।
अब
अब बिचरा केही पढ्न नि आउँदैन नेपाली, मैथिलीतिर गिरहेछन्, अनि हुन्छ भन्ने माले यसो भन्नु, हुन्छ माले भन्नु, हाँसो पो गर्छ, लैला गर्छ। हेर्नु, त्यस्तो नहोस्। तपाईँहरूको संसदमा पनि बौद्धिक बहस होस्, राष्ट्रको बारेमा बहस होस्, र तपाईँहरू अन्तिममा आउने पृथ्वी पथ हो, त्यहाँ नआइकन विकल्पै छैन। अब शक्ति केन्द्रले टकरावमा लग्यो भने हार्ड पावर प्रयोग हुन्छ हजुर। यहाँ बेत्रावती सन्धि पनि टक्राउँछ, यहाँ थापाथली सन्धि पनि टक्राउँछ, यो केपी ओलीको जीएसआई पनि टक्राउँछ, ग्लोबल सेक्युरिटी, एमसिसी मात्रै छैन नि त यहाँ। र प्रायोरिटीमा के राख्नुहुन्छ? प्रायोरिटीमा यस्तो सम्झौता गराइदियो नि त काङ्ग्रेस र एमाले, यस्तो सम्झौता गरिदियो, तपाईँले अन्तिम भन्नुभयो 2 मिनट लिइहालेँ, यस्तो सम्झौता गराइदियो, एमसिसी पनि हालेको छ, गोलमटोल बिआरआई त हाम्रो पक्षमा थियो, जीएसआई पनि हालिदियो अहिले त ल्याएर। अनि प्रायोरिटीमा चाहिँ के हो त? एमसिसी मात्रै हो त? होइन। त्यो भावनाले एमसिसी र बिआरआई दुईटैलाई प्रायोरिटीमा राख्नुहोस्। एमसिसीको सैनिक रणनीतिक रूपमा नजानुहोस्, विद्युत वितरण गर्ने, विद्युत सङ्कलन गर्ने, विद्युतका 11,000 ट्रान्सफर्मर भोल्टेज लाइन वितरण गर्ने गर्नुहोस्। बिआरआईको केरुङ काठमाडौँको रेल ल्याइहाल्नुहोस्, टोखा सहरमा रेल ल्याइहाल्नुहोस्। रवि लामिछाने बालेनहरू बाल त्यो त झन् राम्रो, फेरि पैसा छैन हामीसँग हजुर, यो पनि गाह्रो छ कि।
अनि दुइटैलाई हटाइन्छ के हुन्छ?
वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ, अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क एडिबीको ऋणले मर्नै लाग्यौँ। त्यो ग्रान्ड हो चाइनिजको, 85% ग्रान्ड हो, त्यो 50 करोड अमेरिकन डलर, कति 5 मिलियन प्लस भन्नुभयो नि होइन, 5 मिलियन प्लस भनेको 56 अरब, यो अनुदान थियो कि हजुर ग्रान्ड, खालि दुरुपयोग नगरौँ भने पो त।
त्यो त अनुदान हो।
अब फेरि माग्ने भिखारी भइरहेको छ, सुनको कचौरा लिएर माग्नु बसिरहेको छ कि। हजुरले भनेको दुइटै प्रश्न गर्न पनि सकिन्छ। बारी हरियाली गर्ने हो, बारी सबै बाँझो छ, खेत सबै बाँझो छ, बारी हरियाली गर्ने, सेना सशस्त्र सबै गाउँमा लाने, यो सेना सशस्त्र जम्मै बारी खन्न लाने, गाउँको बारी खन्न लाने, म पनि गाउँमा जाने, म यहाँ बस्ने, यहाँ तपाईँ गाउँतिर बस्ने होइन।
देशको सुरक्षा कसले गर्छ? नेपाली सेना देशको सुरक्षाका लागि हो।
अब कहाँ हामी फेरि यो त वीरेन्द्र सरकारले शान्ति क्षेत्र घोषणा गरेको, मलाई एकजना डन्ठे दिए हुन्छ भनेर, अनि हामी कसो युद्ध गर्ने? 142 करोड भारतीय, 140 करोड चाइनिज, 3 अरबको बिचमा बसेर त्यहाँको सेनामा सेना सबै लाने हो, बारी खन्न, सबै हरियाली बनाउने हो, देश बनाउने हो।
ल सर।
मेरो।